फेरि पनि तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि तपाईँलाई न्यानो अभिवादन। सुन्नुहोस् है, अनि म हिजो धेरै खुसी थिएँ। हिजो परमेश्वरले दर्शनमा मदरलाई देखाउनु भएछ, पूर्व परमेश्वर आएर मेरो निम्ति अभिषेक गर्नुभएको, अनि अभिषेक गरेर गर्नुभएको, अनि अरू के के कुरा भन्नुभएको थियो अरे। टक्क फोन बिहानै आइदियो, आएपछि झुरुक्कै बनाइदिइहाल्यो नि त, सपना दर्शन देखाउनु भएको रहेछ। अनि हिजो धेरै खुसी छौँ, किनभने हामीले जब बेलुका 4 बजेबाट प्रार्थना गऱ्यौँ, 5 बजे 5:30 बजेसम्म, लगभग 20सम्म प्रार्थना गर्दाखेरि त्यहाँबाट परमेश्वरको ग्लोरी आज हिजो त यही चर्चमाथि नै देखा पर्यो। हालेलुया। दुईवटा कलरको। म धेरै खुसी थिएँ। हिजो काहीँ पनि इन्द्रेणी होइन, पानी पनि परेको थिएन, केही पनि भएको थिएन। हिजो पानी परेको थियो? थिएन नि, घाम लागेको थियो नि हो। तपाईँलाई दुईवटा कलरको परमेश्वरको महिमाको बादल यही चर्चबाट, यही चर्चको छेउबाट स्वाट्टै यहाँसम्म जोडिएको, यहीँसम्म, त्यहाँदेखि यहाँसम्म छोटो आकाशमा मात्रै देखा पऱ्यो, अथवा भुइँमा होइन, भुइँबाट यसो गएको होइन, आकाशमा मात्रै। अनि हामीले फोटो खिचेको थियौँ, धेरै खुसी थिएँ म। अनि प्रभुले अचानक पानी लिन जा जा मात्रै भन्नुभयो, पानी सकिरहेको थिएँ म, टक्क पानी थाम्न गएको, त्यहाँबाट यसो हेर्छु त पुरा चर्चमाथि त महिमाको बादल छ पुरै, सुनौलो कलरको, अनि अर्को कुन कुन कलरको, दुईवटा कलरको देखा परेको थियो। हालेलुया। दुईवटा कलरको एकदमै। अनि यो त के हो भन्नुहोस् त, परमेश्वरको करार हो। हालेलुया। परमेश्वरले करार सम्झाउनु भएको। आमेन, आमेन। परमेश्वरको महिमा त चर्चमाथि नै देखा पर्यो, त्यही भएर धेरै खुसी छु, किनकि यो त यो चर्चमाथि होइन, आउने दिनमा तपाईँलाई पब्लिक हलमा आउँछ। आमेन। हलभित्रै यो परमेश्वरको करार हो। जब मोसा के हुन्छ तपाईँलाई याद छ? मोसा जब भेट हुने पालमा पस्दथे, परमेश्वर महिमाको बादलमा ओर्लेर आउनुहुन्थ्यो। कुन बादलमा? चकिलो बादलमा। आमेन। तपाईँलाई अझै म अझै आउनुहुन्थ्यो। त्यही यो चाहिँ के छ भन्नुहोस् त, मोसाको सेवकाई हो। आमेन। अन्त्य दिनको राज्यको निम्ति तयार गर्नको लागि, प्रतिज्ञाको देशमा लानको लागि के छ भन्नुहोस् त, तयार प्रतिज्ञा देशमा लाने तयार गर्नको लागि के सेवकाई? मोसाको। आमेन। हालेलुया। अनि परमेश्वरले यो करार बाँध्नु भएको कारणले, परमेश्वरले करार बाँध्नु भएको कारणले परमेश्वर सधैँ तपाईँले आत्मामा देख्नुहुन्थ्यो। यहाँ कहिलेकाहीँ कतिले देख्नुहुन्थ्यो हो? तपाईँले इन्द्रेणीहरू देखिरहनुहुन्थ्यो हो प्रार्थना गर्दाखेरि हो, इन्द्रेणी जस्तो हो, देख्नुभएको थियो आज नि? हो, उहाँले देखिरहनुहुन्थ्यो यहाँ आउने बित्तिकै के छ, यहाँ म उपस्थित छु भनेर। म तपाईँलाई बताउँछु कि इन्द्रेणी कसले राखेको आकाशमा, मलाई बताउनुहोस्। पानी पर्दाखेरि देखा भने कसले राखे? हामीले परमेश्वरले हो नि। परमेश्वरले यो के हो भन्नुहोस् त, परमेश्वरको करार। आमेन। परमेश्वरको करार हो नि त यो। म अब संसारलाई नष्ट पार्दिनँ, मान्छेलाई मार्दिनँ भनेर सारा सृष्टिसँग कसम खाएर राखेको। यो चाहिँ उहाँलाई याद दिलाउँछ, ए म मार्दिनँ भनेर जति पाप गरे पनि त्यो करार नबाँधे भए परमेश्वरले धेरै गरिसक्नुहुन्थ्यो। आमेन। अनि अझ तपाईँले इजिकेलको पुस्तकमा आउनुभयो भने के देख्नुहुन्छ? इजिकेलले चाहिँ देखे कि परमेश्वरको मुखबाट परमेश्वरको वरिपरि चाहिँ लाखौँ करोडौँ के छ लाइटहरूले घेरेको। सुन्नुहोस् है, धेरै लाइटहरूले घेरेको देखेँ, धेरै कलरको। संसारमा जति इन्द्रेणी 7वटा कलरको हुन्छ भने त्यहाँ त गन्नै नसक्ने कलरको लाइटले घेरेको उहाँभित्र उहाँलाई। मतलब भनेका स्वर्गको सिंहासनमा धेरै कलर भएको रहेछ, इन्द्रेणी होइन है, इन्द्रेणी 7वटा कलर हुन्थ्यो। के प्रभुको कला करार हो। आमेन। अनि यहाँ त दुईवटा कलरको देखा परेको थियो। सुन्नुहोस् है, दुईवटा कलरको देखा परेको थियो भने सपनामा कतिले देख्नुहुन्थ्यो पुरै, तपाईँले यहाँ दर्शनमा देख्नुहुन्थ्यो, त्यो त रेलले छ फोटो छ हामीसँग। आमेन। आउने दिन परमेश्वर स्वयं ओर्लिनुहुन्छ। हालेलुया। यिनी आउनुहुन्छ आकाशमा मात्र यिनी। आमेन, आमेन। तपाईँले देख्न पाउनुहुन्छ। हालेलुया। तपाईँलाई अनि आज हामीले वचनको शिक्षा के को विषयमा प्रचार गर्ने भनेको थियो तपाईँलाई आज? येशू ख्रीष्टले तपाईँलाई ख्रीष्टमा विश्वास गर्न मात्र होइन, तर के गर्नलाई भन्नुहोस् त, दुःख पनि भोग्नलाई बोलाएको। अब यो फेरि तपाईँलाई उल्टो लाग्यो, अब तपाईँलाई मन दुखिसक्यो कतिलाई फेरि हो, सफलता प्रचार सुनेर मन दुख्छ फेरि। सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टले तपाईँलाई के छ भन्नुहोस् त, प्रभुलाई विश्वास मात्रै गर्ने, येशूको खातिर दुःख पनि भोग्नलाई बोलाउनु भएको। तपाईँले पाप गरेर होइन नि दुःख भयो, त्यो प्रभुको इच्छा होइन। यो बुझ्नु फेरि, तपाईँले चोरेर गएर पुलिसले कुट्यो भने यो येशूको दुःख होइन, येशूको खातिर भोगे, बुझ्नुहोस् है। तर प्रभु येशू ख्रीष्टको खातिर घृणा अनि बदनाम झुटो आरोप सहनको लागि प्रभुले बोलाएको। आमेन। किन सहने भन्नुहोस् त?
जब तपाईँले सहनुहुन्छ नि मेरो प्रिय मण्डली, तपाईँ स्वर्गमा जन्मेको हो भनेर तपाईँले कसरी प्रमाण हुन्छ नि? बाइबलले बताएको छ, तिमी स्वर्गले तपाईँलाई चिनेको छ भने संसारले तपाईँलाई घृणा गर्छ भनेको छ। बुझ्नुहोस् है, संसारले तपाईँलाई घृणा गर्न सुरु गर्छ, आरोप लगाउन सुरु गर्छ। येशूले के भन्नुभयो मत्ती 5 अध्यायमा भन्नुहोस् त, तिमीहरूलाई आरोप लगाउनेछ, निदा नराम्रो कुरा भन्नेछ, नराम्रो कुरा बोल्नेछ, आरोप लगाउनेछ, नभएको कुरा, त्यतिखेर तिमी उफ्र, त्यतिखेर तिमी नाच, त्यतिखेर रमाऊ। किन रमाऊ त? किन रमाऊ? तिम्रो इनाम स्वर्गमा ठुलो छ भनेर। आमेन। आज मेरो प्रिय मण्डली, आज तपाईँको इनाम चाहिँ त्यतिखेर तपाईँले इनाम थुपार्नुहुन्छ कि जब तपाईँले के छ, ख्रिस्टको खातिर कष्ट भोग्नुहुन्छ, ख्रिस्टको खातिर दुःख भोग्नुहुन्छ। पाप गरेको खातिर शैतानले सताएको होइन नि फेरि, बुझ्नुहोस्। तर ख्रिस्टको खातिर अयुबले कसरी कष्ट भोग्यो, कसको खातिर भोग्यो मलाई बताउनु? उसले पाप गरेर रोग आएको होइन, ऊ धर्मी जीवन जिएको कारणले, परमेश्वरलाई प्रेम गरेको कारणले शैतानले उसलाई सताएको थियो। हालेलुया। हो यसरी मेरो प्रिय मण्डली, अयुबले दुःख कष्ट भोगे, तर परमेश्वरले पछि धेरै आशिष दिनुभयो परमेश्वरको खातिर। आमेन। अनि आज मेरो प्रिय मण्डली, तपाईँले अयुबले जस्तो तपाईँले परमेश्वरको खातिर आज दुःख कष्ट भोग्नुपर्छ येशूको खातिर। जो मान्छेले कष्ट भइन्छ, जो मान्छेले दुःख भइन्छ, त्यसले पाप गर्दैन। आमेन। अब वचनमा छैन भन्नुभयो होला, म बस सिकाउँदैछु तपाईँलाई है त। परिपक्व हुँदाखेरि तपाईँलाई के छ, हामी यस्तो प्रचार सुन्दै आएको छौँ। सुन्नुहोस् है, सफलताको विषय मात्रै होइन, तपाईँलाई सबै बाइबल पढाउनुपर्छ। आमेन। सफलता त झुटो कसले, झुटो अगमवक्ताले नै प्रचार गर्दै आएको थियो पुरानो करारमा, याद छ तपाईँलाई? यशायाह यर्मिया को कसले पढेको? पढेको नि त्यतिखेर यशायाहले, ए तिमीहरू नाश हुन आँट्यौ पश्चाताप गर्दा भन्दाखेरि के भन्थ्यो अर्को झुटो अगमवक्ता आएर, तिमीलाई परमेश्वरले उन्नति दिनुहुन्छ, तिमीलाई आशिष ल्याउनुहुन्छ, कहाँ नाश गर्नु? त्यसले भनेको झुटो अगमबाणी भन्थ्यो। एक दिन नबुकदनेसर कहाँ परमेश्वर राज्य भत्का नपुग्छ दनेसर कहाँ लिएर जानुभयो। इजरायल खतम भयो एउटा राज्य, अर्काले लुटेर लिएर गयो, कैदमा हालेर लिएर गयो बेबिलोनमा। पश्चाताप उनीहरूले पापको कारणले। सुन्नुहोस् है, तपाईँलाई सफलता सहित झुटो, तपाईँले झुटो शिक्षक चिन्नु सक्नुहुन्न मेरो प्रिय मण्डली। झुटो शिक्षक तपाईँले चिन्नु सफलता मात्रै कुरा आउँछ। झुटो शिक्षक त्यत्तिकै तँलाई यस नराम्रो प्रचार गरेर आउँदैन। आमेन। तर मेरो प्रिय मण्डली, आज तपाईँलाई सम्पूर्ण वचन प्रचार गर्ने व्यक्ति चाहिन्छ, सम्पूर्ण सिकाउने। हालेलुया। तपाईँ सबैजना लिएर जानुहोस् त मेरो प्रिय मण्डली, फिलिपी 1 अध्याय, 1 अध्यायको 29।
29मा यसरी लेखिएको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई
किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि
यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन,
तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन,
तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ।
उहाँको खातिर तिमीले दुःख पनि भोग्नुपर्छ। आमेन। पावलले भन्दै हुनुहुन्छ, जो पावल प्रेरितले भन्दै हुनुहुन्छ कि जसले धेरैवटा पुस्तक लेख्नुभयो, धेरै प्रकाश पाउनुभएको थियो नयाँ करारमा। आमेन। उहाँ पावलले धेरै मण्डली स्थापना गर्नुभएको व्यक्तिले बोल्दै हुनुहुन्छ कि आज फिलिपीको मण्डलीले के भन्दै हुनुहुन्छ, तिमीले प्रभु येशूलाई विश्वास गर्नु मात्र होइन, तर परमेश्वरको खातिर चाहिँ तिमीले दुःख भोग्न पनि उहाँले बोलाउनु भएको। आमेन। येशू खातिर भन्नुहोस् त, येशूको खातिर तपाईँले येशूलाई विश्वास गरेको कारणले, तपाईँले पवित्र जीवन जिएको कारणले तपाईँलाई कष्ट आउँदैछ, दुःख आउँदैछ, तपाईँ रमाउनुहोस्। किन भन्नुहोस् त, तपाईँले पवित्र जीवन जिउनु भएको छ, तपाईँले येशूसँग हिँड्दै गर्नुभएको छ, त्यसको कारणले आएको हो नि त शैतानले तपाईँलाई मन नपराएको। तर यतिखेर नरमाउनुहोस्। एउटा व्यक्ति हुनुहुन्थ्यो अरे मेरो प्रेम मण्डली, एउटा व्यक्तिलाई चोरेछ अरे, एउटा व्यक्ति, म तपाईँलाई गवाई बताउन चाहन्थेँ, एउटा व्यक्तिले चोरेछ अरे, चोरेर लैसकेपछि क्रिस्चियन व्यक्तिले चोरेछ, चोरेर लैसके जेलमा लिएर गएछ, पुलिसले समातेर कुटा झुट्टो गाएछ, अनि रुँदै रुँदै प्रार्थना यसो गर्छ, ए परमेश्वर मैले तपाईँको खातिर दुःख कष्ट भोगेँ रे, मलाई इनाम दिनु रहेछ। यस्तो दुःख होइन है, हो तपाईँले गल्ती गरेर आएको बिमारी, गल्ती गरेर आएको कष्ट हो, यो येशूको खातिर हुँदैन। तपाईँले गल्ती गरेर तपाईँलाई अरूले नराम्रो भन्दैछ भने त्यो येशूको खातिर विरोध होइन। तर तपाईँ पवित्र जीवन जिउँदै गर्दा, तपाईँ येशूसँग हिँड्दै गर्दा, बाइबल अध्ययन गर्दै गर्दा, पालन गर्दै गर्दा तपाईँ पनि अझै पनि तपाईँलाई सताउँछ, मान्छेले नराम्रो भन्छ, त्यतिखेर रमाउनुहोस्, रमाउनुहोस्। त्यो बेला त केक काट्नुहोस्, बर्थडे अरू बेला नमनाउनुहोस्, बर्थडे त्यतिखेर मनाउनुहोस्। आमेन। किन भन्नुहोस् न, शैतान त्यतिखेर रुन्छ, तपाईँलाई शैतानलाई रुवाउने। यसले यति पवित्र जीवन जिएको छ कि यसलाई परमेश्वरलाई श्राप नै बनाउँछु भनेर उसले के गरे हुन्छ, तपाईँलाई कष्ट ल्याएको हुन्छ। अयुबलाई किन ल्यायो भन्नुहोस् त? परमेश्वर अगाडि गएर शैतानले के भन्नु, परमेश्वर यसले त तपाईँलाई यति धेरै आशिष दिनुभएको छ, यति धेरै आशिष छ, यसले त तपाईँलाई त त्यो आशिषको कारणले प्रेम गरेको, जाँच गर्नुहोस्, मलाई दिनुहोस् अनुमति भन्दाखेरि प्रभुले जब अनुमति दिनुभएको थियो, तपाईँलाई श्राप छ भने उसले गर्थ्यो, श्राप नखोज्ने बनाउन आँटेको थियो अयुबलाई। आमेन। शैतानको हर प्रयास समस्याले के छ? प्रभुलाई दोष लाउने, प्रभुसँग गनगन गर्ने, प्रभुलाई श्राप्नको लागि श्राप्ने बनाउन आँटेको थियो, तर अयुबले श्रापेन, अयुबको बुढीले श्रापे। सुन्नुहोस् है, शैतानले चाहिँ तपाईँलाई चाहन्छ कि मेरो प्रिय मण्डली, तपाईँले प्रभुलाई श्रापेको, प्रभुलाई नराम्रो भनेको, प्रभुसँग गनगन गरेको। अनि त्यस कारण तपाईँ पवित्र जीवन जिउँदै गर्दा तपाईँलाई अभावको कुरा आउला, खाँचोको कुरा आउला, कहिलेकाहीँ च्यात्ने कपडा लाएर जानु होला, अरूले नयाँ नयाँ कपडा लाउँछ होला, तपाईँलाई त्यस्तो पनि आउला परिस्थिति। तर त्यो समयमा रमाउनुहोस्, नरुनुहोस् अरूले भनेर। आमेन। तर एक दिन तपाईँलाई जाँच थोरै हुन्छ, भन्नुहोस् त, सबै जाँच थोरै हुन्छ। आमेन। तर परमेश्वरको आशिष चाहिँ अनन्ततासम्म हुन्छ, हजार पुस्तासँग हुन्छ। आमेन। जाँच प्रभुबाट आएको जाँच है, शैतानले ल्याएको परीक्षा होइन, प्रभुबाट आएको जाँच थोरै हुन्छ मेरो प्रिय मण्डली। अयुबले थोरै कष्ट पायो, उसले धेरै आशिष पायो। आमेन। भने आज कुनै बेला तपाईँलाई परमेश्वरले बढाउनको निम्ति तपाईँलाई कष्ट अनि आएको हुन्छ, न तपाईँलाई आरोप लाउँछ, मान्छेले नराम्रो भनिदिन्छ, त्यतिखेर तपाईँ के गर्ने? त्यतिखेर तपाईँ रमाउने, किनकि तपाईँको इनाम स्वर्गमा पनि छ, अब पृथ्वीमा पनि आउन आँटेछ। आमेन। पृथ्वीमा पनि आउन आँटेछ, त्यही भएर रमाउनु पर्छ। आज मेरो प्रिय मण्डली, म भन्छु धेरै व्यक्ति छन् यो जीवन बाँच्न झुन्डेर मर्न खोज्छ, नमर्नुहोस्। म तपाईँलाई बताउँदैछु किन नमर्नुहोस् भने तपाईँले यो जीवन हुनु ज्यालै तपाईँले स्वर्गमा धन सम्पत्ति थुपार्न सक्नुहुन्छ, इनाम थुपार्न सक्नुहुन्छ। तर पृथ्वीमा तपाईँले असल काम गर्नु भएन, प्रभुसँग हिँडेर असल काम गर्नु भएन, प्रभुको खातिर केही गर्नु भएन, स्वर्गमा इनाम छैन तपाईँको निम्ति, रित्तो ठाउँ छ तपाईँको निम्ति के छ? त्यस संसारको ठाउँ छ। मेरो प्रिय मण्डली सुन्नुहोस् है, तपाईँलाई लाग्छ होला यस्तो यस्तो तपाईँले बुझ्नु भएको छ, त्यही भएर तपाईँलाई प्रभुको खातिर कामै गर्न मन लाग्दैन, पवित्र जीवन जिउनै मन लाग्दैन। किन भन्नुहोस् न? त्यस्तै सिकाउने सबैजना एकै ठाउँमा बस्ने, येशूको अगाडि आमामामा ताली बजाउँदै हो भोलि पर्सि होइन। मेरो प्रिय मण्डली, प्रभु येशूले के भन्नुभयो थाहा छ? एकजनालाई 2 सिक्का दिनुभयो, एकजनालाई 5 सिक्का दिनुभयो, एकजनालाई 1 सिक्का दिनुभयो। जुन एक सिक्का दिनेले त कहाँ लुकायो भन्नुहोस् त? माटोमा लुकायो। अब म तपाईँलाई बुझाउँदैछु, माटोमा लुकायो। 2 सिक्का दिनेले कति ल्यायो? 5 सिक्का बनाएर लिएर आयो। 5 हो कि 3 सिक्का? जुन 5 सिक्का दिनेलाई त्यो 10 सिक्का बनाएर लिएर आयो। अनि प्रभुले भन्नुभयो ल्याऊ भन्दाखेरि उसले 5 सिक्का जसलाई दिएको 10 सिक्का बनायो, तँलाई धन्यवाद, स्याबास, असल नोकर भन्नुभयो। अर्कोले 2 सिक्का दिनेलाई 3 सिक्का हो कि 5 सिक्का बनायो, त्यसलाई स्याबास दिनुभयो। अनि अर्को एउटा त्यो एकजना व्यक्ति थियो मेरो प्रेम मण्डली, जसलाई प्रभुले 1 सिक्का दिनुभएको थियो, थोरै दिनुभएको थियो। अनि ले मलाई भन्दाखेरि प्रभुले हिसाब माग्दाखेरि, प्रभु तपाईँलाई हिसाब किताब खोज्नुहुन्छ भने मैले माटोमा लुकाएँ। प्रभुले भन्नुभयो तँ अल्छे, तँ डरपोक भनेर उहाँलाई हकार्नु भएको छ। तँलाई अब अन्धकारमा फालिदिन्छन्, अन्धकारमा फालिदिन्छ, नर्क होइन है अन्धकार। अब बुझ्नुहोस् ल, अन्धकारमा फालिदिनु भयो अनि त्यो फालिदिनु भयो, जहाँ दारा किट छ भनेको छ, दारा किट जहाँ गरेर त्यो नर्क भने हो, नर्क होइन। याद गर्नुहोस् है तपाईँले, स्वर्ग धेरैवटा छ, स्वर्गको धेरै ठाउँहरू छ। आमेन, आमेन। त तपाईँले अलिकति याद गर्नुहोस्, अलिकति दिमागलाई घुमाउनुहोस्, के भन्नुभयो भन्नुहोस् त, अन्धकारमा फालिदिनु भयो त्यसलाई, जहाँ चाहिँ उसले दारा किटो, बुझ्नुहुन्छ। स्वर्गमा त्यस्तै अँध्यारो ठाउँ पनि छ कुनै ठाउँ। तपाईँ पृथ्वीमा हुनुहुन्छ नि, पृथ्वीमा त तपाईँ जब माथि स्वर्गमा गएर तपाईँको कामको पुस्तकमा राम्रो कामहरू केही पनि पाएन भने तपाईँलाई इनाम छैन नि, प्रभु खातिर गरेको छैन भने। त्यतिखेर तपाईँलाई याद आउँछ कि मेरो प्रिय मण्डली, म धन्न त माइली साइली कहाँ चटपटे खान नगए भए हुन्थ्यो, कान्छी कहाँ भन्ने, हँ? त्यतिखेर याद आउँछ तपाईँलाई, आउँछ। त्यहाँ नगए भए हुन्थ्यो, त्यतिखेर प्रार्थना गरे भए हुन्थ्यो, त्यतिखेर म प्रभुको लागि केही न केही काम गरे हुन्थ्यो ताकि मेरो इनाम स्वर्गमा हुन्थ्यो। आमेन। आज तपाईँले जसरी जति ख्रिस्टको खातिर खट्नुहुन्छ त्यति इनाम पाउनुहुन्छ। आमेन। तपाईँ पास्टर नहोला, तपाईँ एल्डर नहोला, तपाईँ डिकन नहोला, तपाईँ प्रेरित नहोला, तपाईँ अगमवक्ता नहोला, तर तपाईँले प्रभुको खातिर कष्ट भोग्दै हुन्छ, प्रभुको खातिर तपाईँले पवित्रताको खातिर येशूको भक्ति साथ जीवन जिउँदाखेरि कष्ट समस्या भोग्दै हुन्छ, रमाउनुहोस्, तपाईँको इनाम छ। प्रभुमा परिश्रम तपाईँले मेरो प्रिय मण्डली धेरै गर्नुभएको होला, आज परमेश्वरमा तपाईँको इनाम छ स्वर्गमा। आमेन। इनाम छ, पृथ्वीमा पनि इनाम छ।
प्रभुले भन्नुभयो मेरो खातिर जसले, मेरो सेवकाको खातिर परि आएमा, त्यस्तो समस्या आएमा, जसले जग्गा जमिन छोड्छ, जसले बाउ आमा के गर्छ छोड्छ, त्यो भने छोडेर जानु भने होइन। तपाईँलाई त्यस्तो परिस्थिति आउँछ, सुसमाचार सुनेर जब विश्वास गरेपछि घरबाट निकाल्दा पनि धेरै छ गवाई हो। त्यस्तो परिस्थिति पनि प्रभुले त्याग्दैन भने त्यसलाई म जग्गा जमिन पनि त्यति दाजुभाइ पनि दिन्छु, दिदी पनि त्यति माया गर्ने व्यक्ति दिन्छु, यस पृथ्वीमा पनि स्वर्गमा अनन्त जीवन। हालेलुया। अनि आज मेरो प्रिय मण्डली, आज तपाईँले पावलले यो चाहनुहुन्छ, तपाईँले ख्रीष्टको खातिर तपाईँले भोगेको, ख्रीष्टको खातिर त्यसले दुःख भोग्छ, त्यसले कष्ट भोग्छ। किन कसरी भन्नुहोस् त? जसले पवित्र जीवन जिउँछ, जसले धर्मी जीवन जिउँछ, जसले सोझो भएर हिँड्छ। परमेश्वरले सोझो बनाएको, तर शैतानले तपाईँलाई बाङ्गो बनाएको। म तपाईँलाई बताउँछु, हितोपदेशको पुस्तकले भन्छ कि परमेश्वरले त हरेक मानिसलाई सोझो बनाउनु भएको। आमेन। तर हामी संसारको हरेक मानिसको सङ्गत गरेर तपाईँ बाङ्गो हुनुभएको, तर आज पनि यो चाहन्छ तपाईँ सोझो भएको। हालेलुया, आमेन। भित्तामा अडस नलाउनु होला ल, निदाउनुहुन्छ, मलाई निदाएको नदेख्नु नि फेरि है त। तपाईँ के छ भन्नुहोस् त, तपाईँ सोझो भएको चाहनुहुन्छ उहाँलाई। आमेन। दानियल कसरी उ गर्नुभएको भन्नुहोस् त? यता हेर्नु, यता हेर्नु, ज्योति यता यता, यता। मलाई निदाएको देखेर यता यता फर्किने त, मेरो आँखा त तपाईँहरू सबैमा जान्छ नि त। दानियल भन्नुहोस् त, दानियललाई किन सिंहले खाएन मलाई बताउनुहोस् त? जब राजा छ नि बिहानै उठेर, ए दानियल, तिमीले पुजेको परमेश्वरले तिमीलाई बचाउनु भयो भन्दाखेरि, महाराजा मलाई मेरो परमेश्वरले बचाउनु भयो। किन बचाउनु भयो भन्दाखेरि उसले भनेको छ कि म परमेश्वरको दृष्टिमा सोझो र मानिसको दृष्टिमा पनि निर्दोष भेटाएँ। आमेन। त्यस भएर परमेश्वरले सिंह स्वर्गदूत पठाएर यो सिंहको मुखबाट मलाई बचाउनु भयो, सिंहको मुख थुनिदिनु भयो। आज त्यो व्यक्तिलाई बचाउनुहुन्छ समस्या कष्टबाट जो निर्दोष पवित्र जीवन जिएर हिँडेको छ। तपाईँको आँखा पवित्र हुनुपर्छ, तपाईँको हात पवित्र हुनुपर्छ। यो हात सुन्नुहोस् है, यो आँखालाई सुन्नुहोस् है, आँखा र यो विचारले धेरैसँग सुतेर हिँड्नु हुँदैन। म तपाईँलाई बताउँदैछु, अब म व्यभिचार गर्नु हुँदैन, बुझ्नुभयो? बाइबलले के भन्छ नयाँ करारका विश्वासीलाई? नयाँ करारको नियम त कडा छ, तपाईँले हेर्नुहुन्छ। पुरानो करारमा त जब बलात्कार गरेपछि बलात्कार हुन्थ्यो, अर्काको श्रीमतीसँग लागेर सुतिसकेपछि बल्ल पाप हुन्थ्यो। तर नयाँ करारमा येशू ख्रीष्टले भन्नुभएको थियो, तिमीले कुनै स्त्रीलाई कुनै पुरुषलाई हेरेर मात्रै मनमा काम वासनाको रूपले सोच्यौ भने त्योसँग सुतेकै पाप लाग्यो। अनि आज तपाईँले बलात्कार त आँखाबाट पनि गर्दो रहेछ नि त, दिमागबाट पनि। त्यही भएर येशूले के भन्न चाहनु भएको हो भने तिम्रो शरीर पवित्र होइन, तिमीले गरिसकेपछि पवित्र होइन, तिम्रो आँखा पनि पवित्र, तिम्रो विचार पनि पवित्र। आमेन। यो परमेश्वरले चाहनु भएको छ नयाँ करारमा। पुरानो करारले तपाईँको शरीर मात्रै पवित्र हो, त्यो नयाँ करारले त तपाईँको आँखा पवित्र, तपाईँको विचार हृदय पनि पवित्र। आज तपाईँ पवित्र जीवन जिउनुपर्छ। आमेन। त्यो व्यक्तिलाई परमेश्वरले बचाउनुहुन्छ मेरो प्रिय मण्डली, त्यो व्यक्तिलाई बचाउनुहुन्छ जो परमेश्वरको निर्दोष भेटिन्छ। आज तपाईँ धेरै व्यक्ति हुन्छ पवित्र जीवेको जीवन जिएको कारणले, भक्तिको जीवन जिएको कारणले के हुन्छ भन्नुहोस् त? भक्तिको जीवन जिएको कारणले तपाईँलाई के भएको छ भन्नुहोस् त? तपाईँलाई कतिलाई समस्या आएको छ, कतिलाई ऊ आएको छ। त्यस कारणले मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँदैछु कि त्यतिखेर रमाउनुहोस्, तपाईँ रमाउनुपर्छ। आमेन। तपाईँ रमाउनुहोस्। आज तपाईँले पवित्र जीवन जिउँदै आज तपाईँलाई आरोप लाउँदैछन् मान्छेले, तपाईँले नगरेको गल्ती खाँदै हुनुहुन्छ, नखाएको विष लाग्दैछ। आज रमाउनुहोस्। तपाईँ पनि फेरि त्यसले मलाई यस्तो भन न, हात यस्तै सुर्क्याएर जानु भने तपाईँको इनाम छैन नि। फेरि प्रभुले तपाईँको नि हिसाब किताब लिनुहुन्छ। फेरि उसको त तपाईँको विरुद्धमा उसले बोलेर उसको हिसाब किताब प्रभुले एक दिन लिनुहुन्छ पक्का। तपाईँले फेरि उसले मेरो विरुद्धमा बोल्ने पक्का भनेर जानु भने के हुन्छ? तपाईँको नि हिसाब किताब अब दिनुपर्छ उसको विरुद्ध बोलेको। सुन्नुहोस् है, तपाईँ आज अरूले बोल्दाखेरि तपाईँले हार्नुहुन्छ नि, हार्नु सबैभन्दा ठुलो जित पावलले भनेको छ। म तपाईँलाई बताउँदैछु, तपाईँ हार्नुहुन्छ नि जब मेरो प्रिय मण्डली, त्योभन्दा सबैभन्दा ठुलो जित हो। आमेन। आज तपाईँ धेरै व्यक्तिहरू यो धेरै व्यक्ति हार्न चाहनुहुन्न। हामीभित्र एउटा इगो छ, यति इगो छ कि यो इगो त यसले मान्दै मान्दैन झुक्नलाई, बुझ्दै हुनुहुन्छ, झुक्नै मान्दैन। त्यही भएर हार्नु तपाईँको ठुलो हो। तिमी झगडा गर्छौ, तिमी लड्छौ एकअर्काको विरुद्धमा, तिमी शैतानको विरुद्धमा लड भनेछ पावलले। कोरिन्थीको मण्डलीमा एकअर्काको विरुद्धमा लडाइरहेको थियो। संसारको मान्छे चाहिँ न्याय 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 गर्दै भनेर जान आँट्थ्यो। पावलले यो बताउनु भयो कि हामी स्वर्गदूतको न्याय गर्छौँ, किन न्याय खोज्न गएको अन्त? यहाँ थिएन न्याय गर्ने चर्चमा भनेको छ। आमेन।
अनि आज मेरो प्रिय मन, तिमी एक अर्का पाउले भने एक अर्काको विरुद्धमा टोका टोक गर्छौ, एक अर्काको विरुद्धमा तिमी झगडा गर्छौ भन्दा तिमीले हार्नु तिम्रो जित हो, हार भनेको छ। झुक्नुहोस्। आमेन। तपाईँको झुक्दै गर्दा तपाईँको सम्बन्ध राम्रो बन्छ है। तपाईँले बुझ्नुपर्छ, तपाईँले झुक्दै गर्दा कति कुरा हार्दै गर्दा सम्बन्ध बाँच्छ। तपाईँलाई नहार्ने भएको कारणले सम्बन्ध काहीँ पनि राम्रो बन्दैन। आमेन। चाहे परमेश्वरप्रति होस्, चाहे मानिससँग पनि होस्। हालेलुया, आमेन। अनि अझै म तपाईँलाई लिएर जान चाहन्छु मेरो प्रिय मण्डली, तपाईँलाई परमेश्वर तपाईँ किन अब अझै लिएर जान्छु अनि तपाईँले बुझ्नुहुन्छ। ल, थुप्रो छ वचन, तिनवटा वचनले के गर्छ भन्नुहोस् त? प्रमाण गर्छ यो त जग हो भनेर। आमेन। वचन खोल्नु होला हुन्छ। योना है त, सुसमाचार योना 16 अध्यायको 33 पढिदिनुहोस् त, के भनेछ फर्स्ट। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु,
ममा तिमीहरूलाई शान्ति होस्,
ममा तिमीहरूलाई शान्ति होस्,
संसारमा तिमीहरूलाई सङ्कट हुनेछ,
संसारमा जति तिमीलाई सङ्कट। यो कसले भने मलाई बताउनुहोस् त। ममा तिमीहरूलाई शान्ति होस्, तर संसारमा तिमी मेरो खातिर त तिमीलाई कष्ट हुनेछ। कसको खातिर? येशूको खातिर है त। फेरि येशूको खातिर तिमीलाई कष्ट हुँदा तिमीलाई घृणा गर्छ, तिमीलाई नराम्रो भन्छ, घर परिवार नराम्रो भन्ने होला, बाहिरले नराम्रो भन्ने होला। के छ? कसको खातिर? येशूको खातिर। तर ममा तिमीलाई के हुन्छ भन्नुहोस् त?
तर साहस गर, मैले संसारलाई जितेको छु।
सुन्नुहोस् है, ममा तिमीहरूलाई शान्ति हुन्छ। आज मेरो प्रिय मण्डली, आज तपाईँको हृदयमा परमेश्वरले एउटै कुरा प्रति तपाईँलाई धेरै आशिष दिन्छु, तिमीलाई धनी बनाउँछु, तिमीले त क्रिस्चियन भइसकेपछि तिमी त एउटा दुई तिनवटा बिल्डिङ खडा गर्छन् येशूले भन्नुभएको छैन। म तपाईँलाई बताउँदै गर्दैछु रेल सुसमाचार। तर येशूले भन्नुभयो कि तिमीले मेरो खातिर त तिमीलाई संसारमा कष्टको समय पनि आउँछ। आमेन। सुखको समय पनि आउला, दुःखको पनि आउँछ। सबै सुखको समय भएको को गएको भन्नुहोस् त? झन् धनीहरू रात दिन सुतेको छैन। तर तिमीले साहस गरे के हुन्छ? मैले जितेको छु त्यो समस्यालाई। आमेन। प्रभुले भन्नुहुन्छ तिमी पृथ्वीमा जिउँदाखेरि तिमीलाई कष्ट पनि आउँछ, समस्या पनि आउँछ, तिमीलाई आशिष पनि आउँछ, सबै कुरा आउला। तर कष्ट आएको बेला, तिमीलाई विभिन्न प्रकारको समस्या आएको बेला तिमी साहस गर, धैर्य गरेर बस। म तँलाई चाहिँ के छ, मैले जितिसकेको छु। आमेन। परमेश्वरले त्यो समस्या जित्नुहुन्छ, तपाईँलाई विजय दिनुहुन्छ उहाँले। आमेन। किनकि उहाँ यहोवा निस्सी परमेश्वर हुन्छ जो विजय दिने। हालेलुया, आमेन। अनि यहाँ पनि बताउनु भएको छ। अनि मेरो प्रिय मण्डली, आज तपाईँलाई के छ भन्नुहोस् त? म चाहन्छु शैतानको खातिर तर ख्रिस्टको खातिर आएको दुःख। शैतानको खातिर जब तपाईँले पाप गर्नुभन्दा आउँछ, त्यसले आक्रमण गर्छ। तर तपाईँले येशूको खातिर आज कति भोग्दै हुनुहुन्छ? म तपाईँलाई भन्छु, एउटा परमेश्वरको जन हुन्छ, उहाँले जेलमा पनि जानुभयो। मलाई खुसी लाग्छ, जेलमा जानु इनाम छ हौ, तर आफूले गल्ती गरेर होइन हौ, ख्रिस्टको खातिर। तपाईँले गल्ती गरेर जाँदै हुनुहुन्छ भने त्यसको इनाम छैन, त्यसको त तपाईँलाई दण्ड त दिइहाल्छ नि। परमेश्वरले संसारमा न्याय गर्ने ओहदा माथि माथि ओहदामा राखेको परमेश्वरले राख्नु भएको हो। परमेश्वरले राजा, पृथ्वीमा राजा बनाउनुहुन्छ, प्रधानमन्त्री बनाउनुहुन्छ, उच्च पदमा काम गर्न लाउने परमेश्वरको हातमा छ। आमेन। सिजन र ऋतु फेर्ने, कसलाई राजा बनाउने, कसलाई ऊ बनाउने परमेश्वरको हातको कुरा यो। हालेलुया। अनि आज मेरो प्रिय मण्डली, म तपाईँलाई यो बताउँछु कि तपाईँ जुनसुकै समस्या आउँदा, कष्ट आउँदा नि प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ। तपाईँको घरमा अभाव होला, तर पनि शान्तिभित्र हुन्छ। तपाईँलाई बुझ्नुभयो? अनि तपाईँले बुझ्नुहोस् त, तपाईँलाई शान्ति, तपाईँलाई कष्ट हुँदा, समस्या हुँदा के हुन्छ? शान्ति हुन्छ। तर तपाईँलाई पिराल्ने हृदय को कसलाई थाहा छ? पहिला अक्रिस्टी हुँदा यति धेरै पिराल त मेरो पिराल छ होला, तपाईँ धेरैजनालाई छटपट लाएर के गरौँ के गरौँ भएर राति सुत्न नसक्ने पोल्ने, त्यस्तो हुँदैन ख्रिस्टमा। अझै क्रिस्चियन हुँदा प्रभुलाई विश्वास गरेर प्रभुसँग हिँड्दा त्यस्तो हुन्छ भने तपाईँभित्र पवित्र आत्मै हुनुहुन्न। पवित्र आत्माको ख्रिस्टको शान्ति तपाईँभित्र छैन, शान्तिको आत्मा पवित्र आत्मा हुनुहुन्छ। आमेन। तपाईँ पवित्र आत्माले भरेको भन्नुहुन्छ, तपाईँभित्र शान्तिले भरिनुपर्छ, जो पवित्र आत्मा शान्ति हुनुहुन्छ। आमेन। अनि आज मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँछु कि तपाईँ जस्तो पनि कष्टमा तपाईँभित्र शान्ति होस्। आमेन। ख्रिस्टले तपाईँलाई शान्ति हो नि। येशूले यो शान्तिको बारेमा अझै पनि म तपाईँलाई बताउन चाहन्छु मेरो प्रिय मण्डली, तपाईँले यो सिक्न जरुरत छ। के भनेको छ भन्नु त? संसारले दिए जस्तो शान्ति म तिमीलाई दिँदिनँ। यूहन्ना 14 अध्यायमा भन्नुभयो, 14:26 अनि 27 संसारले दिए जस्तो शान्ति म तिमीलाई दिँदिनँ भन्नुभयो। आमेन। शान्ति म जब जान्थ्यो शान्ति दादा तिमीमा आउनुहुन्छ, शान्तिको पवित्र आत्मा तिमीमा आउनुहुन्छ। संसारले दिए जस्तो शान्ति होइन, तिमीमा शान्ति रहनेछ, उहाँले प्रत्यय गर्नुभएको छ। आमेन।
येशूले एउटा प्रतिज्ञा गर्नुभएको छ मेरो प्रिय मण्डली, तपाईँ र मलाई शान्ति दिने, जुन शान्ति संसारमा छैन। मैले जहिले पनि भनिरहेको हुन्छु, मानिस डिस्को किन गए, मानिस बार किन गइरहेछन्, मानिसले किन रक्सी खाँदैछन्? मलाई बताउनु त, रक्सी खान नि कुन कुन कारणले खान्छन्? मैले अस्ति बताउँदैछु कि खुसी हुँदा उसले खान्छ, कि दुखित हुँदा, कि बुढाहरू बुढीको मजाले फाइट पर्दा गएर के खान्छ, रक्सी खाएर आउँछ। तपाईँलाई नहाँस्नु होला, अकृष्ण हुँदा गर्नुभयो होला तपाईँहरूले धेरैले हो। अब म तपाईँलाई केही न केही सफलता पाउनु भने के छ, पार्टी हुन्छ त्यहाँ रक्सी खाएर आमामामा हो। अझ अकृष्ण हुँदा छोरा जन्मिँदा छोरी जन्मिँदा नै खानु भयो होला, तपाईँले पार्टी दिनुभयो होला रक्सीको। के भने कि खुसी कि दुखीले खान्छ हो। अनि आज बार अनि डिस्को किन गाँजाको उसमा ड्रग्समा गएको छन्, त्यत्तिकै गएको होइन, उनीहरूले रहरले खाएको होइन। म तपाईँलाई बताउँदैछु, तिनीहरूको पछि के छ भने शान्ति नभएको कारणले, उनीहरूको जीवन असफलताले शान्ति नभएको कारणले, शान्ति पाइन्छ कि मनोरञ्जन पाइन्छ कि भनेर। आमेन। तर हाम्रो येशूले संसारले दिएको जस्तो शान्ति हुँदैन। संसारले के छ, रक्सीले चाहिँ लागुन्जेल मात्र शान्ति हो, फेरि होसमा आएपछि के हुन्छ, जस्ताको जस्तै। तर येशूले त तपाईँसँग शान्ति यस त्यहाँ यो पृथ्वीबाट नछोडुन्जेलसम्म दिनुहुन्छ, जुन शान्तिदाता पवित्र आत्मा। आमेन। तपाईँलाई उहाँले छोड्नु हुँदैन। हालेलुया। अनि प्रभु येशूले बताउनु भएको छ तपाईँ र मलाई हुने ख्रिस्टको खातिर कष्ट हुने रहेछ रहेन रहेछ भन्नुहोस् त? हुन्छ। प्रभुले अझै तपाईँलाई बताउनु भएको छ कि मेरो खातिर तिमीलाई जेलमा पनि लाग्ला, तिमीलाई महासभामा के छ गवाई दिने बनाउला, बयान दिने बनाउला, त्यतिखेर तिमीले के गर अरे, त्यतिखेर पनि तिमी स्थिर अन्तसम्म स्थिर रह्यो भने उद्धार हुन्छ। उद्धार त्यसको कतिखेर हुन्छ भन्नुहोस् त? तपाईँको पृथ्वीमा मृत्यु नभएसम्म स्थिर रहनु पर्यो शरीरको। हालेलुया। तपाईँको त्यहाँबाट उद्धार हुन्छ भनेको छ। तिमीले मानिसको सामु मलाई स्वीकार गर्यो, येशू क्रिस्चियन हो, म येशूलाई विश्वास गर्ने स्वीकार गर्ने, म स्वर्गको परमेश्वरको सामु स्वीकार गर्छु। अनि आज तपाईँले क्रिस्चियन हो भन्दा नलजाउनु, म विश्वासी भन्दा नलजाउनु, विश्वासी भन्दा तपाईँलाई दुःख भोग्नुहुन्छ नलजाउनु, म विश्वासी भन्नु दुःख भोग्नु, त्यति गर्व गर्नुहोस्। आमेन। पत्रुसले भनेको तिमी विश्वासी भाइ भन्दा नलजाऊ, गर्व साथ भन। हालेलुया। तपाईँ आज गर्व साथ भन्दै हुनुहुन्छ म विश्वासी हुँ भनेर। म त क्रिस्चियन होइन, म तपाईँलाई म क्रिस्चियन होइन, म चाहिँ विश्वासी हुँ। म यो बाइबललाई विश्वास गर्छु र बाइबलले भने अनुसार हिँड्छु। आज क्रिस्चियन त सबै हुन्डे मुन्डेमा जोखिन्छ नि हो, सबै हुन्डे मुन्डेमा, त्यहाँ पवित्र जीवन जिउने पनि छ, अपवित्र जीवन जिउने पनि छ, सबै। तर तपाईँ विश्वासी हुन जरुरत छ। बाइबललाई पत्याउने, बाइबलले पवित्र जीवन भन्छ भने म पवित्र जीवन जिउँछु, बाइबलले जुटाउँछ भने प्रभुले जुटाउँछ, म यसो विश्वास गर्ने मान्छे। आमेन। तपाईँले आज त्यो हुनुपर्छ। हालेलुया। आमेन। अनि अझै म तपाईँलाई लिएर जान चाहन्छु दोस्रो तिमोथी 3 अध्यायको, दोस्रो तिमोथी 3 अध्यायको 12 पढ्नुहोस्। त्यहाँ पनि भनेछ येशूको खातिर के हुन्छ भनेर, पवित्रताको खातिर। रे मा गा डा या सफारा डा।
3:12। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने इच्छा गर्नेहरू
ख्रीष्ट येशूमा भक्ति साथ जीवन जिउने इच्छा गर्ने। सुन्नुहोस् यहाँ के भन्छ, ख्रीष्ट येशूमा तपाईँ भक्ति साथमा जीवन जिउँछु, म पवित्रतामा जीवन जिउँछु भन्ने इच्छा गर्ने मानिस बताउनुहोस्,
सबैजना सतावटमा पर्नेछ।
सबैजना सटाउन पर्नेछन्। सुन्नुहोस् है, सबैजनामा सटाउन आउँछ। को व्यक्तिलाई सटाउँछ, को व्यक्तिले दुःख भोग्छ ख्रीष्टको खातिर भन्नुहोस् त? जो चाहिँ म पवित्रता जीवन जिउँछु, म चाहिँ भक्ति साथ जीवन जिउँछु ख्रीष्टमा, म त्यस्तो अपवित्र जीवन जिउँदिनँ, म दुईवटा डुङ्गामा चढेर हिँड्दिनँ, म ज्योतिको सन्तान, म ज्योति भएर हिँड्छु, म अँध्यारोमा मिसिँदिनँ, एउटै जुवामा नारिन्न भन्ने मान्छेलाई कष्ट आउँछ, त्यसलाई समस्या आउँछ, त्यो सटाउट पर्न सुरु गर्छ। किन भन्नुहोस् न, उसलाई स्वर्गले चिन्दैछ, स्वर्गको ऊ नजिकको व्यक्ति भएको छ। स्वर्गको ऊ नजिकको व्यक्ति भएको कारणले संसारमा उसलाई के हुँदैछ, घृणा आउँदैछ, कष्ट आउँदैछ, समस्या आउँछ। आमेन। आज मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँदैछु, तपाईँ व्यक्तिहरू कतिजना हुनुहुन्छ होला ख्रिस्टको खातिर दुःख भोग्दै गएर, कष्ट भोग्दै गएर पवित्रताको जीवन जिउँदाखेरि आज रमाउनुहोस्, तपाईँलाई स्वर्गले चिन्दैछ, स्वर्गको तपाईँ नजिक हुँदै हुनुहुन्छ। आमेन। स्वर्गको नजिक व्यक्ति तपाईँ हुनुहुन्छ। सुन्नुहोस् है, म कुन पास्टर नजिक छ भने म भनिदिन्छु प्रभुको, म हेरेर भनिदिन्छु, तपाईँले पनि हेर्नु। जसले प्रभुको खातिर नराम्रो आरोप अरू चर्चहरूले ए यो फलानु ढिसको यस्तो, ए त्यसको पत्ता यस्तो भने विरोध गर्ने धेरै छ नि, त्यो पास्टर परमेश्वर अगाडि पवित्र जीवन जिएर हिँड्ने छ। आमेन। त्यही भएर परमेश्वरले उसलाई प्रेम गर्नुभएको कारणले उसलाई कष्ट अनि समस्या आइरहेको छ।
आमेन। म तपाईँलाई बताउँछु, एकजना चर्चमा सुन्नुहोस् है, एकजना व्यक्तिलाई पुरा एउटा देशमा पुरा ब्यान गर्दैछ, सुन्नुहोस् है, ब्यान गर्दैछ पुरा देशमा, तिमी आउन पाउँदैनौ, तिमी झुटो शिक्षा, तिमी त नराम्रो व्यक्ति भनेको थियो। उसको चर्चलाई मन पराउँदैन थियो, ऊ पास्टरलाई, उसको विश्वासीहरूलाई, अरू चर्चले सुन्नुहोस् है। अनि एउटा बाहिर देशको पास्टरले चर्चले बोलाएको छ उहाँलाई वक्ताको रूपमा। अनि उहाँ जानुभएको छ, मलाई यति धेरै संसारले यति घृणा गर्छ, अरू चर्चकोले मलाई झुटो पास्टर भन्छ, तपाईँले किन बोलाउनु भएको मलाई भनेर उहाँले प्रश्न सोध्न मलाई भन्नुभएछ। उहाँलाई भन्नुभयो कि जसले येशूको खातिर दुःख कष्ट भोगेछ त्यो चाहिँ येशूको नजिक छ, उसले पवित्र जीवन जिएको छ भनेर मैले चिनेर तिमीलाई बोलाएँ। आमेन। म अरूको कुरा सुन्दिनँ, तिमीले दुःख भोग्यो, तिमी येशूसँग सही हिँडिरहेछौ। हालेलुया, आमेन। अनि आज मेरो प्रिय मण्डली, आज तपाईँले हेर्नुहुन्छ भने हाम्रो पोखरा तपाईँले देख्नुहुन्छ केशव आचार्य, उहाँले पनि जेलसम्म जानुभयो। कसको खातिर भन्नुहोस् त? येशूको खातिर, प्रचार, सुसमाचार प्रचार गरेको खातिर जानुभयो। के छ त्यसको इनाम छ। आमेन। विरोध आउँछ नि, अब थुप्रोलाई आएको छ, रेल सेवकलाई आउँछ, कसले सताउँछ? अहिले मैले बताउँदैछु, संसारिक मानिस र शारीरिक क्रिस्चियनले सताउँछ। शारीरिक अगुवाले त्यो भित्र शैतान पसेर कार्य गर्छ। दुईटा व्यक्तिलाई, दुईटा हतियार है शैतानको, जुन संसारिक व्यक्ति हतियार ऊ भित्र पसेर उसले विरोध गर्छ। सुन्नुहोस् है, अर्को व्यक्ति भने शारीरिक क्रिस्चियन, शारीरिक अगुवा, शारीरिक पास्टर। शारीरिक हुनु त्यो खतरा हो। शरीरतिर लागेको मन के हो? परमेश्वरको शत्रुता हो। आमेन। आत्मामा मन लगाउनु जीवन र के हो? शान्ति हो। आमेन। आत्मामा। अनि आज जो व्यक्ति छ नि शारीरिक छ नि, शैतानको निम्ति ऊ घर बन्दैछ कि पवित्र आत्मा ऊभित्र बस्नुहुन्छ कि शैतानको आत्मा बस्छ, दुईटा एउटा हो। तपाईँ कसलाई दिने यो शरीर भन्ने हुन्छ। आज मेरो प्रेम मण्डली, आज तपाईँलाई धेरैजनालाई, धेरै सेवकको तपाईँ कसैको विरोध नगर्नुहोस्, नगर, चाहे खराब गरोस् चाहे असल नगर्ने। हाम्रो येशूले हिसाब किताब लिनुहुन्छ, पर्दैन। हाम्रो पनि हिसाब किताब येशूले लिनुहुन्छ, हामीले खराब गरेन हो, हामीले नगर्ने, जेसुकै भन आनन्द। हालेलुया। तर तपाईँले बुझ्नुपर्छ, तपाईँले गल्ती गरेर अरूले भन्दैछ भने त त्यतिखेर तपाईँ त के छ, पछुतो गरेर फर्किनुहोस्, पश्चाताप गरेर। तर तपाईँले येशू, तपाईँले गल्ती गरेको छैन, तपाईँको जीवन त यो बाइबलबाट बाहिर छैन, यो बाइबलले जे भन्छ त्यही भए अनुसार हिँड्दै हुनुहुन्छ भने के हो भन्नुहोस् त? तपाईँ पवित्र व्यक्ति हुनुहुन्छ, यो बाइबलले दोस्याउँदैन भने तपाईँले गल्ती गरेको छैन, तपाईँ रमाउने त्यो दिन चाहिँ। हालेलुया। बाइबलले प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तपाईँले अझै हेऱ्यो भने के भन्नुभयो प्रभु येशू ख्रीष्टले? मलाई त सताए, घरको मालिकलाई त सताए, दियाब्लस भने, के भने, थुप्रो भने, शैतानद्वारा भूत निकाल्ने, घिचासे, यो न त यो न के हो, भातै नखाने भएर आए, रोटी नखाने भएर। तर येशू त के हो, पापीहरूसँग खाने व्यक्ति। अनि उहाँको नाम घिचासे राखे त बाइबल राम्ररी पढ्नु, खचुवा। सुन्नुहोस् है, अब म तपाईँलाई बताउँदैछु मेरो प्रिय मण्डली, म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि जुनसुकै प्रभु येशूलाई तँ भन्यो भने, प्रभु येशूले भन्नुभयो घरको मालिकलाई सताउँछन्, घरको मालिकलाई यस्तो पागल बौला भन्छन् भने के हो, तिमीलाई पनि भन्छ। येशूलाई त अझ भन्ने आफ्नै घर परिवारले भन्थ्यो। या पढ्नु भएको छ? भाइले पत्याउँदैन थियो। येशूको भाइले के भन्थ्यो भने मेरो दाइ पागल, मेरो दाइ बौला, बौला र हिँड्छ। एक दिन त अब आमा र भाइ के हो, मेरो दाइ त पागल छ, कहाँ बोलेर आएको वचन भनेर लिन आएको थिएँ। पढ्नुहोस् त। घरमा पनि त्यस्तो थियो। जब नजिकको व्यक्ति छ, नजिकको व्यक्ति तर कष्ट आएको थियो तपाईँलाई दुख्छ, शैतानलाई थाहा छ। टाढाको व्यक्तिलाई चलाउँदैन शैतानले, नजिकको व्यक्तिलाई। आज तपाईँ कहाँ हुनुहुँदैछ, तपाईँको जीवन कहाँ छ भन्ने कुरा आज तपाईँले बुझ्न जरुरत छ। हालेलुया। तपाईँ कहाँ हुनुहुन्छ आज? तपाईँको जीवन कहाँ छ? तपाईँले आज गल्ती गर्दै गर्दाखेरि आयो भने कष्ट, आज तपाईँ त दुखित हुनुहुन्थ्यो भने, तर ख्रीष्टको खातिर आउँछ, तपाईँ रमाउनुहोस्। पत्रुसले के भने, पत्रुसको पुस्तक को कसले पढ्नु भएको छ? पत्रुसले भन्नुभएको कुरा, तिमीले खराब गरेर कष्ट भोग्नुभन्दा पनि तिमीले सही पवित्रताको जीवन जिएर येशूमा हिँडेर पवित्रताको जीवन जिएर तिमीले कष्ट भोग्नु त इनाम छ। त्यो चाह तिमीले त्यो कुरा खोज भनेको छ। आमेन। तपाईँलाई म अझै पनि पढाउन चाहन्छु। येशूले तपाईँलाई जसलाई परमेश्वरले माया गर्नुहुन्छ त्यसलाई के गर्नुहुन्छ भन्छ, टाढा नदिनुहुन्छ। माया नगरेको व्यक्तिलाई जेसुकै होस् के मतलब? अब म तपाईँलाई बताउँछु, जसले येशूले प्रेम गर्नुहुन्छ, हिब्रूको पुस्तक लिएर जानुहोस्। कष्ट अब किन परमेश्वरले किन ल्याउनुहुन्छ?
किन उतार चढाव आउँछ तपाईँको मेरो जीवनमा, के कारणको लागि भन्ने हामी पनि हेर्नेछौँ। आमेन। हिब्रू 12:6,
हिब्रू 12:6, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ
जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ
त्यसलाई ताडना दिनुहुन्छ
त्यसलाई टाढा दिनुहुन्छ,
र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई
आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई
उहाँले दण्ड दिनुहुन्छ।
उहाँलाई दण्ड दिनुहुन्छ। मेरो प्रिय मण्डली, आज म तपाईँलाई बताउँदैछु, येशूले चाहिँ तपाईँलाई अब तपाईँलाई कस्तो लाग्ला, जसलाई प्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई के आउँछ? दण्ड दिलाउनुहुन्छ। परमेश्वरले त्यो व्यक्तिलाई के हुन्छ भन्नुहोस् त? समस्या आइरहेको हुन्छ त्यो व्यक्तिको जीवनमा। किन भन्नुहोस्, जब तपाईँ येशूको प्रिय भएर हिँड्नुहुन्छ, येशूको तपाईँ नजिक भएर हिँड्नुहुन्छ भने तपाईँको जीवनमा येशूको नजिक हुने व्यक्तिलाई शैतानलाई मन पराउँदैन। के पराउँदैन भन्नुहोस् त? शैतानलाई मनै पराउँदैन। अनि बेला बेलामा तपाईँलाई के हुन्छ? समस्या आइरहेको हुन्छ। बेला बेलामा तपाईँलाई प्रेम गर्नु भएको कारण तपाईँ बेला बेलामा के छ, तपाईँले अलिकति बाटो बङ्गाउनु भयो भने प्रभुले के हुन्छ? छडीले हिर्काउनुहुन्छ तपाईँलाई। फेरि बुझ्दै हुनुहुन्छ? छडीले हिर्काउनुहुन्छ। तपाईँको जीवनमा याद गर्नुहोस्, अस्ति पूर्णले भन्दै हुनुहुन्थ्यो हामीलाई प्रार्थना गर्ने बेला के भन्दै हुनुहुन्थ्यो भने, हामी याद नगरेको हामी त्यत्तिकै हामीले सन्तोक मनाउने बानी अरूको जीवन हेरेर हामीलाई दण्ड आइरहेको हुन्छ बेला बेलामा। हामीले याद नगरेको, ए मेरो पनि कर्म यस्तै लेखिएको रहेछ भन्ने हामीले सन्तोक मनाउँछौँ, तर हामीले गल्ती गरेको कारण दण्ड आइरहेको हुन्छ भनेर उहाँले भनिरहनु भएको थियो। हो त्यो पनि मेरो प्रिय मण्डली, तपाईँलाई आज जो प्रभुको नजिक हुन चाहन्छ त्यसलाई चाहिँ के छ भन्नुहोस् त? टाढा आउँछ भनेछ। टाढा भने के हो? दण्ड दिनुहुन्छ अरे परमेश्वरले। के सहन गर्न सक्नुहुने? प्रभुको नजिक हुन सक्नुहुने कि विश्वासी मात्रै भएर हिँड्ने? प्रभुको नजिक भएको कारण पत्रुसको छाला काटेर मारेको इतिहास पढ्नु भएको छ। उल्टो क्रुसमा योनालाई, प्रेत योनालाई तेलमा चोपालेको याद छ? स्तिफनलाई ढुङ्गै ढुङ्गाले हिर्काएर मारेको, पावलको घाँटी काटेको, के कारणले? प्रभुको नजिक भएको कारण। स्तिफनस तपाईँलाई हिँड्छ, पावल जेलबाट के छ, पावललाई जेलमा हाल्यो, कुट्यो, सरलाई ढुङ्गा ढुङ्गाले हिर्काएको थियो त, ए भकभकै भनेर ढुङ्गाले हिर्काएको छ। पावल भकभक बोल्दा रहेछन्, बोली अड्काउने व्यक्ति रहेछ पावल पनि। त्यहाँ लेखेको छ एक ठाउँमा प्रेरितमा है त, प्रेरितको पुस्तकमा लेखेको छ, मैले त्यतिकै बोलेँ होइन, भकभकै भनेको छ। अनि अझ पावललाई के त डालोमा हालेर भाग्नु पर्थ्यो, डालोमा चढेर पर्खालबाट झरेको छ। पावललाई मारेर फाल्थ्यो तैपनि सहर घिसार्दै लिएर आयो सहरबाट। तर जब चेलाहरू आए पावल फेरि जीवित भयो। आमेन। अनि पावलले के भने तपाईँलाई भन्ने, येशूको खातिर, येशूको प्रेमबाट, येशूको नजिकताबाट न त मलाई कष्टले, न त मलाई समस्याले, न त मलाई गरिबीले, न त मलाई खाँचोले, न त मलाई अभावले, केही कुराले पनि मलाई अलग गर्न सक्दैन। न त मलाई मृत्युले, न त मलाई तरवारले, न त प्रधानतकले मलाई केही कुराले पनि के गर्छ भन्नुहोस् त, अलग गर्न सक्दैन ख्रिस्टको प्रेमबाट, ख्रिस्टको नजिकबाट। भनेको पावलले अनि के बुझ्नुहुन्छ? या तपाईँले तौलिनुहोस् जीवन। पावलले यो कुरा भनेको कि मेरो जीवनमा गरिबी आए पनि म ख्रिस्टलाई छोड्दिनँ। आमेन। मेरो जीवनमा नाङ्गोता आए पनि, भोकमा बस्नु परे पनि म ख्रिस्टलाई छोड्दिनँ। मेरो जीवनमा तरवार आए पनि, तरवार भने मृत्यु, मृत्यु आए पनि म ख्रिस्टलाई छोड्दिनँ, मर्न तयार छु भनेको पावलले। कभै न त मलाई प्रधानताको शक्ति, प्रधानता भने के हो? शैतान। न त प्रधानता, न त स्वर्गदूतले पनि मलाई छुटाउन पनि छोड्दिनँ। के आज मेरो प्रिय मण्डली त्यति नजिकता छ? तपाईँ सहन सक्नुहुने ख्रिस्टको खातिर? पावलले भने कि ख्रिस्टको खातिर म दुःख भोग्न रमाउँछु। दोस्रो कोरिन्थी 12 अध्याय पढ्नु भएको छ, ख्रिस्टको खातिर म जब दुःख भोग्छु म रमाउँछु, प्रभुको शक्ति झन् महानताले मबाट बग्छ भनेको छ। आमेन। म भन्छु गवाई, यस्तो गवाई पनि बताउनु, सफलता मात्रै होइन, मैले प्रभुको खातिर। अब यस्तो गवाई हुनुपर्छ तपाईँको, म प्रभुको खातिर, येशूको खातिर, जब मैले प्रचार गरेँ खातिर, सुसमाचार प्रचार गरेँ खातिर, मानिसलाई जीवनमा ल्याएको खातिर, नरककुण्डबाट तानेर म जेलमा गएँ। गर्व, मैले कुटाइ खाएँ, यति कोरा खाएँ, यति कुटाइ खाएँ। आज यो हुनुपर्छ मेरो प्रिय मण्डली। आज तपाईँ यो भएर जानुपर्छ। तपाईँ रियल मान्छे भने त्यतिखेर चिनिन्छ, सबैजना तपाईँ रियल विश्वासी भने त्यतिखेर चिनिन्छ। तपाईँले बुझ्नुहुन्छ, अब तपाईँलाई परमेश्वरले चिन्नुहुन्छ भने शैतानले तपाईँलाई मन पराउँदैन। बुझ्दै हुनुहुन्छ? मलाई शैतानले मन पराउँदैन।
मलाई सपनामा धरी पनि के छ, अरूलाई भड्काउनलाई के गरेछ, नजा भन्छ। मलाई देखिसक्दैन शैतानले। शैतानको राज्यको एउटा म के हो, घातक व्यक्ति हो, त्यसको भत्काउने व्यक्ति, खत्तै भएर त्यसलाई मन पर्दैन। त्यही भएर आज शैतानको राज्य ध्वस्त पार्ने व्यक्ति हुनुहोस्, तपाईँलाई भत्काउने व्यक्ति हुनुहोस्। आमेन।
आमेन।
आज तपाईँ त्यस्तो व्यक्ति जिउनुहोस् न। यो हाम्रो कति 70 80 90 वर्ष बाँच्ने छ, अहिले कति वर्ष पुगिसक्नु भयो? समय हेरेर जिउन सुरु गर्नुहोस्। हालेलुया। पावलको गवाई सुन्नुहोस् त, मैले यतिवटा बिमारी निको पारेँ, गवाई छ मलाई भन्नुहोस्। पावलले कहाँ भने? पत्रुसले मैले यतिवटा बिमार निको पारेँ छैन। पावलले भनेको मैले ख्रीष्टको खातिर कोरा खाएँ, यति लट्ठी खाएँ, यति कुटाइ खाएँ, यतिचोटि जेलमा गएँ, यति ढुङ्गा खाएँ मैले, म समुद्रको किनारमा बसेँ, भोकभोकै पानीले भिजेँ। यो हो नि गवाई रेल। यस्तो गवाई चाहियो। सब पावलले बिमारी निको भयो, म सफल भएँ, म यत्रो प्रचारक भने कहीँ पनि आफ्नो बढी बढाउ गरेको छैन। आमेन। अनि आज मलाई पनि त्यो पनि गर्न मन लाग्दैन मेरो प्रिय मण्डली। आज मैले तपाईँलाई किन यो बताउँदैछु भने प्रभुले बता भन्नुभएको कारणले। सुन्नुहोस् है, तपाईँ नजिकको व्यक्तिलाई के हुन्छ भन्नुहोस् त? कष्ट आउँछ। अहिले परमेश्वरको नजिक भएको कारणले कष्ट आएको, टाढा भएको कारणले? मलाई बताउनुहोस्। नजिक भएको कारण शैतानले मन नपराएर कष्ट ल्याएको हो? हो। दानिएल जेलमा गएको के कारणले? नजिक भएको। शद्रक मेशक अबेदनगो के कारणले गएको? प्रभुको नजिक भएको कारणले आगोमा गएको। याद छ? आगोमा किन गएको? प्रभुको नजिक भएको कारणले। मेरो प्रिय मण्डली, दाउद छ नि, दाउद किन कष्टमा गयो 13 वर्ष? मलाई बताउनुहोस्। दाउदले 13 वर्ष यति धेरै साउलबाट कष्टित भए किन? नजिक भएको कारणले। आमेन। आज तपाईँको नजिकताको कारणले आज तपाईँको पावलले कष्ट किन भोगे? नजिकताको कारणले। पत्रुसले किन भोगे? नजिकताको कारणले। स्तिफनलाई ढुङ्गा ढुङ्गा खाएर किन मरे? नजिकताको कारणले। याकुबको घाँटी काटेर कसरी मर्यो? के को कारणले? नजिकताको कारणले। हे मेरो प्रिय मण्डली, आज प्रभु येशू ख्रीष्टले तपाईँलाई येशूको खातिर कष्ट भोग्न पनि बोलाउनु भएको है, यो नबिर्सिनु। तपाईँले आज भोग्दै हुनुहुन्छ, कतिखेर आउने रहेछ कष्ट तपाईँले पनि बुझिसक्नु भएको छ। जो परमेश्वरको नजिक छ, जो परमेश्वरले त्यसलाई चिन्नुहुन्छ भने त्यसलाई कष्ट आउँछ, संसारको घृणा त्यसले पाउँछ। यदि तपाईँलाई अझै त्यस्तो भएको छैन, तपाईँ अझै स्वर्गमा चिनिनु भएको छैन। स्वर्गदूतले तपाईँलाई चिन्दैन को भनेर। मलाई स्वर्गले चिन्छ। म एक दिन स्वर्गमा कुनै भागमा मलाई परमेश्वरले लिएर जानुभएको थियो मेरो प्रिय मण्डली। म कहाँको कहाँ गर्ने, म परमेश्वर होइन मेरो प्रिय मण्डली, है त। म स्वर्गदूत पनि होइन कहाँ कहाँ गर्ने। कहिलेकाहीँ प्रभुको अनुग्रहको कारणले मैले अनुग्रह पाएको थिएँ एउटा समयमा, मलाई परमेश्वरले स्वर्गमा लिएर जानुभयो, स्वर्गको कुनै भागमा। सुन्नुहोस् है, जब म स्वर्गको कुनै भागमा गएको थिएँ, त्यहाँ आत्मामा गएको, सुन्नुहोस् है, प्रार्थना गर्दा गर्दा स्वाट्टै आत्मा निक्लेर शरीर त मेरो प्यारालाइज मरे तुल्य भइहाल्यो। माथि उडेर गएपछि म स्वर्गको कुनै भागमा गएँ। त्यो भागमा मलाई यति धेरै आवाज, लाखौँ आवाज आउन सुरु गर्यो। यो त मोसाको आत्मा भएको व्यक्ति, यो महान व्यक्ति, यो त मोसाको आत्मा भएको व्यक्ति हो, यो संसारको महान व्यक्ति भन्दै आवाज यति धेरै आएको थियो, यति धेरै आएको थियो। जब म स्वर्गमा जाँदै गर्दाखेरि परमेश्वरले अनुग्रह दिनुभएको थियो, त्यो बेला मलाई स्वर्गले चिन्दो रहेछ, स्वर्गदूतले चिन्दो रहेछ भने मैले थाहा पाएँ। एउटा जो व्यक्ति पवित्रताको जीवन जिएर हिँड्छ स्वर्गमा चर्चा हुन्छ त्यसको। हामीले संसारले नचिन्ला, स्वर्गदूतले चिन्छ, स्वर्गले चर्चा हुन्छ। आमेन। आज मेरो प्रिय मण्डली, मलाई सबैभन्दा हृदय खाने भने कसको गवाई तपाईँलाई थाहा छ? पावलको गवाईले, पावलको जीवनले, मलाई स्तिफनसको जीवनले धेरै। स्तिफनसले त्यो ढुङ्गा खाँदै खाँदै मार्नेलाई के भने? प्रभु तपाईँलाई मारिदिनु भने, प्रभु तपाईँले क्षमा दिनु, यिनीहरूले केही गरेको छैन। ख्रिस्टको हृदय, ख्रिस्टले के भन्नुभयो क्रुसमा मर्दै गर्दा? प्रभु यिनीहरूले जानेको छैन मलाई कोरा हालेर मारेको, क्रुसमा लगेको, यिनीहरूलाई क्षमा दिनुहोस्। आज मेरो प्रिय मण्डली, तपाईँलाई सताउनेहरूलाई आज प्रार्थनाको आशिष दिनुभएको छ, श्राप दिनुभएको छ। मुखले आशिष दिएर हृदयले श्राप दिनु त भएको छैन नि। प्रभुले हृदय हेर्नुहुन्छ, याद गर्नुहोस्। तपाईँलाई कष्ट दिनेलाई प्रार्थना गर, श्राप दिनेलाई आशिष देऊ तिमीले। हामी तपाईँलाई श्राप दिनेलाई आशिष दिनुहोस्, त्यो श्रापले लाग्दैन। तर श्राप दिनेलाई श्रापै दिनुभयो भने तपाईँलाई पनि श्रापले लाग्छ, उसले पनि श्रापै पाउँछ। तर आशिष दिनुहोस्। आमेन। मलाई संसार परमेश्वरले के हो, मलाई आशिष तुलना, मेरो श्राप सबै उठाइलग्नु भएको छ, तपाईँले श्राप दिनमा मिल्दैन। हालेलुया। तपाईँभित्र श्राप छ भने त श्राप दिनुहुन्छ मुखबाट, जे तपाईँभित्र छ त्यही भित्र निक्लेर आउँछ।
तर तपाईँभित्र येशू ख्रीष्टको विश्वास गरेको आशिष छ त आशिष आउँछ। आमेन। आज आशिष आउँछ मेरो प्रिय मण्डली। तपाईँ आशिष चाहिने व्यक्ति। म नाम लिन मलाई यति मन दुखिरहेको थियो अस्ति पनि। एकजना व्यक्तिले श्राप दिनु रे भने म नाम लिँदिनँ, पास्टरले तिम्रो आँखा जिन्दगीभरि नदेखोस् भनेर यसो पानी चलाएर छेपेको भएर आँखामा। आज शनिबारको दिन अरे, कुन बार रे? आज सबात दिन रे। मलाई धेरै दुःख लाग्यो, म नाम लिँदिनँ, धेरै दुःख लाग्यो त्यो सुन्दाखेरि। आज शनिबारको दिन हो, आज सबात दिन हो, तिमीले यो बानी चलायो, तिम्रो आँखा जिन्दगीभरि नदेखोस्, म श्राप दिन्छु रे। यस्तो पनि हुँदो रहेछ नि मेरो प्रिय मण्डली। जुन शैतानका सभाघरहरू हुन् तिनीहरू न, म मान्दैन त्यस्तो व्यक्तिहरूलाई। जसलाई म मान्छु, जसले कष्ट ख्रीष्टको खातिर भोगिरहन्छ, चाहे चिन्ह चमत्कार नहोस्, उसको सेवकाईमा मान्छेले पवित्र आत्माले नछुन, चिन्ह चमत्कार नहोस्, तर ऊ पवित्रताको जिएर प्रभुको वचनअनुसार हिँड्छ अनि कष्ट आउँछ, त्यसलाई म आदर गर्छु। आमेन। तपाईँले आदर त्यसलाई गर्नुहोस् जसले कष्ट भएछ। पावलले पनि बताए। हालेलुया। अनि आज तपाईँको अहिले हामीले हेर्दै थियौँ, परमेश्वरले कसलाई टाढा दिनुहुन्छ, कसको जीवनमा कष्ट आउने रहेछ अरे भन्छ, जो येशूको नजिक छ। आमेन। अब म एकजना व्यक्तिको गवाही तपाईँलाई बताउन चाहन्छु। अफ्रिकाको हुनुहुन्छ टिबी जोसुवा, यतिखेर प्रभु घर हुनुहुन्छ, यहाँ हुनुहुन्न संसारमा। टिबी जोसुवालाई अहिले पनि यति धेरै उहाँ मरेर जानुभए पनि अहिले पनि विरोध गरेको छ। ल हेर्नुहोस् त, शैतानले अहिले पनि छोडेको छैन। बिचरा मरेर जानुभयो कति वर्ष अगाडि, अहिले पनि छोडेको छैन शैतानले उहाँको विरुद्धमा बोल्नलाई। कति हृदयको प्रभुको नजिक भएको व्यक्ति। मैले अस्ति नै एउटा दुष्ट आत्मालाई सोधेको थिएँ, टिबी जोसुवालाई चिन्छस् तैँले भनेको थिएँ। ए, नामले नले, नामले नले भन्थ्यो। किन नले भने ऊ येशूको नजिक नम्र व्यक्ति भन्थ्यो। टिबी जोसुवा यति नम्र हुनुहुन्थ्यो। वरदानको कारणले होइन, शक्तिको कारणले, ऊ नम्रताका कारणले परमेश्वरले उसलाई प्रयोग गर्नुभयो। आमेन। नम्रता कारण ऊ डरायो, ऊ नम्र र पवित्र भने टिबी जोसुवा। आज मेरो प्रिय मण्डल टिबी जोसुवा आज उहाँ मृत्युपछि पनि अहिले संसार छोडेको छैन। आज तपाईँलाई झन् तपाईँ खराब जीवन जिएर हिँड्नु नि, तपाईँ मरेपछि तपाईँलाई घृणा गर्ने के हुन्छ, कति राम्रो थियो गर्दै आउँछ। जिउँदो हुँदा त तँ यस्तो फलानु भनेर हिँड्छ, मरिसकेपछि राम्रो भन्दै रुँदै शत्रु पनि रुन्छ त्यहाँ। सुन्नुहोस् है, तर टिबी जोसुवा मरिसकेर गइसकेपछि हेर्नु त, उहाँलाई श्राप्ने वा झुटो वा झुटो प्रभेट भन्ने थुप्रो छ त। म छक्क लाग्छ यसो गर्दा, उहाँले लाखौँ मान्छे बचाउनु भयो, ख्रिस्टमा ल्याउनु भयो। सुन्नुहोस् है, उहाँ त्यस्तो सेवा होइन। बिचरा एउटा पास्टरले जीवनभर सेवकाई गरेर 200-400जना विश्वासी बनाएको होइन, लाखौँ त्यस्तो व्यक्ति प्रभुले प्रयोग गरेको। अनि आज उहाँलाई छोडेको छैन, जो प्रभुको नजिक छ त्यसलाई छोड्दैन, त्यसलाई अट्याक आइरहेको हुन्छ। हालेलुया। अझ म तपाईँलाई यो पनि बताउन चाहन्छु कि अब मलाई सपनामा थुप्रो व्यक्तिलाई भनेको छ, ए के त मलाई सुन्दै थिएँ, यो झुटो सेवक भनेर भन्थ्यो अरे पहिला सुरु सुरुमा ज्योति आउँथे, यो ज्योतिलाई थिएँ, यो ज्योतिले भन्दा थियो, मलाई पनि भन्थ्यो, शैतानले भन्थे सपनामा देखाउने अरे, यो त फलाना झुटो है, यो सेवकाईमा नजाई, यो त झुटो हो भनेर, यो त जादुगर गर्ने भनेर कतिलाई भन्थ्यो अरे। फेरि सपनामा आएर शैतानले फेरि अर्को पास्टरको रूप लिएर आएर, ठुलो पास्टरको रूप लिएर आएर, ऊ त छ नि विश्वास, त्यो ठुलो, त्यो त झुटो पास्टर भनेर। सुन्नुहोस् है, शैतानले रूप ल्याउँछ, येशूको रूप लिएर आउँछ भने मान्छेको रूप पनि धारण गर्छ। याद गर्नुहोस् तपाईँले, स्वर्गदूतको रूप पनि धारण गर्छ। त्यही भएर तपाईँलाई मैले चिन्नुपर्छ। आमेन। मनै पराउँदैन। अस्ति तपाईँलाई याद छ, याद छ नि तपाईँलाई, बुधबारको सेवकाईमा याद छ नि तपाईँलाई, हो? त शैतान, त शैतान होस्, त शैतान गरिरहेको थियो मलाई, हो? किन भन्नुहोस् त, शैतान भनेको त्यो नराम्रो व्यक्ति हो, त्यसले बदनाम गर्नको लागि भनिरहेको थियो, मनै परेको थियो, मेरो काम सब तैँले खतम कारिस भनिरहेको थियो भूतात्माले। किन भन्नुहोस् त, तपाईँको दिमाग घुमोस्, बदनाम होस् भनेर। त्यही भएर मेरो प्रिय मण्डली, यहाँ जब जीवित चर्चमा जब आउँछ त्यहाँ स्वतन्त्रता आउँछ। शैतानको काम भत्किन सुरु गर्छ, शैतानलाई पोल्न सुरु गर्छ। आज तपाईँ मरेको चर्चमा नजानुहोस्, जहाँ म जीवित छु भन्छ, चाहे मरेको छ नजानुहोस्, आज जीवित चर्चमा जानुहोस्। आमेन। जहाँ आत्मा जित्ने काम भइरहेछ, जहाँ संसारलाई बचाउने काम भइरहेछ, जहाँ प्रार्थना गर्ने भइरहेछ, त्यो चाहिँ जीवित छ। जहाँ चाहिँ प्रार्थना छ, जहाँ प्रार्थना, जहाँका पास्टर घन्टौँ घन्टौँ रोएर प्रार्थना गर्नुहुन्छ, घन्टौँ घन्टौँ प्रभुसँग समय बिताउनुहुन्छ, जहाँ आत्माको लागि रुनुहुन्छ, संसारमा मर्दैछन्, हामी किन यहाँ थुप्रिने, बचाउनु पर्छ, पर्दैन? पर्छ नि। आमेन। संसारको आत्मा मर्दै गरेका रुएको छ, जहाँ आत्मा बाँचिरहेको छ त्यस्तो चर्चमा आशिष हुनुहुन्छ, जहाँ सेवक पवित्रतामा जिएको छ, आमेन। आफै जेको छ अरूलाई पनि उसले चिनेको छैन, अरूलाई पनि चिनाउन सक्छ। उसको प्रभुसँग सम्बन्ध छैन, अरूलाई पनि लगाएर सम्बन्ध बनाउन सक्छ। उसको सम्बन्ध छैन भने कहाँबाट बनाउनु? आज धेरै अगुवाहरूको म तपाईँलाई भन्छु, धेरै व्यक्तिहरूको, धेरै तपाईँहरू त्यस्तो हुनुहुन्छ भने म भन्छु, म आफै अगुवा भन्नुहुन्छ, म आफै तपाईँ, म एउटा के हुन्छ, म सिकाउने व्यक्ति भन्नुहुन्छ, तपाईँको पेट ईश्वर छ भने राम्रो होइन। पेटको लागि गर्दै हुन्छ, तपाईँ भोक लाग्यो भने येशूको लागि गर्नुहोस्। हालेलुया। मेरो प्रेम मण्डली, म तपाईँलाई बताउँदैछु कि तपाईँ एउटा के कारणले तपाईँलाई कष्ट आउँछ भन्नुहोस्, तपाईँ नजिकताको कारणले भन्नुहोस् न।
नजिकताको कारण।
हो, अनि अर्को कारणले पनि आउँछ ल, याद गर्नु ल, म तपाईँलाई सिकाउँदैछु। एउटा लेख्नुहोस्, यो पदहरू पनि लेख्नु भयो होला। नजिकताका कारणले कष्ट आउँछ है तपाईँलाई। प्रभुको नजिक हुनुहुँदैछ, तपाईँलाई कष्ट आउँदैछ। अर्को पद पनि तपाईँलाई म दिन्छु मेरो प्रिय मण्डली है त। तपाईँलाई म अब कष्ट के के कारणले आउँछ भने तपाईँलाई बताउँछु। हुन्छ। रे ब्रा सामा राखा पे आवास फेतिया रा प्रोसा एमा राखो फेनिया। यूहन्ना 15 अध्यायको 18 देखि 21 सम्म यहाँ के भनेछ मलाई पढिदिनुहोस् त। अब यहाँ पनि अलिकति हेरौँ। अघि हामीले हेब्रू 12 अध्यायको 6 पनि हेऱ्यौँ, येशूको खातिर आउँदो रहेछ भन्ने कुरामा उहाँको नजिकताको कारणले कष्ट आउँदो रहेछ। अब यहाँ पनि हेरौँ,
यूहन्ना 15 अध्यायको 18मा यसरी लेखिएको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने
यदि तिमीलाई संसारले घृणा गर्दछ भने तिमीहरू जान कि
तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्ने अघि त्यसले मलाई घृणा गरेको छ।
तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको छ।
यदि तिमीहरू यस संसारका हो भने त
यदि तिमी यस संसारको हौ भने
संसारले तिमीहरूलाई आफ्ना ठानी माया गर्ने थिए,
तिमीलाई संसारले आफ्नो ठानी माया गर्ने थिए,
तर तिमीहरू
तर तिमीहरू यस संसारको होइन हौ।
यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने,
तिमीहरूलाई संसारबाट मैले चुने,
यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
यसै कारण संसारले घृणा गर्छ। यति मात्र के कारणले घृणा गर्दछ मेरो प्रिय भन्ने भन्नुहोस् त? तपाईँलाई स्वर्गले चिनेको हुनुपर्छ, स्वर्गले तपाईँलाई चिनेको हुनुपर्छ। स्वर्गमा तपाईँ जन्मेको व्यक्ति, स्वर्गले चिनेको व्यक्ति, स्वर्गको नजिक भएको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई त यस संसारले के गर्छ? आफ्नो ठानेर माया गर्दैन, तपाईँलाई घृणा गर्छ, घृणा गर्छ। आमेन। त्यो व्यक्ति के छ? स्वर्गको। त्यही भएर परमेश्वरले भयो, येशूले भने तिमी स्वर्गको भएको कारण तिमीलाई संसारले घृणा गर्छ। आज तपाईँ संसारको स्वर्गको व्यक्ति हो, मलाई बताउनुहोस् त, स्वर्गको।
स्वर्ग।
तपाईँ स्वर्गको व्यक्तिको प्रमाण के हो रहेछ?
घृणा गर्छ मान्छे।
संसार तपाईँको होइन, तपाईँको होइन भने तपाईँलाई घृणा गर्छन्। याद गर, स्वर्ग मेरो हो, मेरो बाउ जहाँ मेरो बाउको घर हो मेरो त्यहाँ हो घर। आमेन।
Amen.
परमेश्वर तपाईँको नागरिकता स्वर्गको। फिलिपीको पुस्तकले के भन्छ? तपाईँको स्वर्गको नागरिकता छ।
Yes, amen.
आमेन।
Amen.
परमेश्वरले तपाईँको नाउँ हातमा लेखिनु भएको छ, तपाईँ स्वर्गको छोराछोरी हुनुहुन्छ। त्यसकारण संसारले, संसारको दियाबलसले, संसारको देवले, जुन शैतानले तपाईँलाई घृणा गर्छ, जुन शारीरिक क्रिस्चियन, जुन सारे शरीर अनुसार हिँड्ने क्रिस्चियनहरू, जुन संसारिक मानिसद्वारा तपाईँलाई आक्रमण गर्छ, बसेर तपाईँ आज अलग रहनुहोस्। हालेलुया, आमेन।
Amen. Amen.
ल 20 पढिदिनुहोस्, के भनेको छ? सेमा राफिमा,
तिमीहरूलाई भनेको वचन याद राख,
मैले तिमीहरूलाई भनेको वचन याद राख,
नोकर घरको मालिक भन्दा ठुलो हुँदैन।
नोकर घरको मालिक भन्दा ठुलो हुँदैन।
तिनीहरूले मलाई त सताए भने
तिनीहरूले मलाई त सताए भने
तिमीहरूलाई पनि सताउनेछन्।
तिमीहरूलाई पनि सताउने छन्,
तिनीहरूले मेरो वचन पालना गरे भने
तिनीहरूले मेरो वचन पालन गरे भने
तिमीहरूको वचन पनि पालना गर्नेछन्।
तिमीहरूको वचन पालन गर्नेछन्। येशूले भन्दै हुनुहुन्छ, म यो संसारमा हुँदाखेरि म मालिक हुँ, तर म यो संसारमा हुँदाखेरि मलाई सताए भने मेरो वचन कतिले पालन गरेन, तिमीहरूको वचन पनि कति मानिसले पालन गर्दैन, त्यो बिचमा पनि हो, सबैले गर्दैन। तर मेरो वचन पालन गरे भने तिम्रो वचन पनि पालन गर्नेछन्। मलाई सतायो भने तिमीलाई पनि सताउनेछन् भनेको छ। आज मेरो प्रेमण्डली, येशू ख्रिस्टलाई सताउने छ नि मेरो प्रेमण्डली कतिजना थियो भन्नुहोस् त? को येशूलाई ख्रिस्टलाई सताउने भन्नुहोस् त? येशू ख्रिस्टलाई सताउने को? अक्रिस्टले सताएको हो? म होइन। जुन फरिसी, जुन सदुकी, जुन परमेश्वरको धर्मशास्त्रको पोख्त भएको व्यक्तिले सताएको, धर्मशास्त्र पढेको व्यक्तिले, धर्मशास्त्र सिकाउने टिचरले विरोध गरेको, सताएको। जुन प्रभु येशू ख्रीष्टले 5000 रोटी खुवाउनु भयो, त्यही रोटी खुवाउने व्यक्ति जो 5000ले राजा बनाउँछु भनेर एक समय हिँडेको थिए, तर एउटा समय आयो कि यसलाई क्रुसमा टाङ्नुपर्छ भन्ने। आज मेरो प्रिय मण्डली, प्रभुले जसलाई भलाइ गर्नुभयो त्यसले नै नराम्रो गर्यो। अनि आज मेरो प्रिय मण्डली, तपाईँलाई म यो बताउँछु कि यो चाहन्छु कि मान्छेलाई होइन येशूलाई हेर्नुहोस्। आज मान्छेले नराम्रो बनोस्, मान्छेले तपाईँलाई घृणा गर्ला, आज माया गर्ला, भोलि तपाईँलाई लाताले पनि हान्न सक्छ। नाकामा सास हुने नो भरोसा, तर येशूको भरोसा गरेर हेर्नुहोस्, येशूलाई प्रेम गर्नुहोस्। हिजो राजा बनाउँछु भनेर त क्रुसमा लगेर झुन्ड आए, त्यो 5000 रोटी खुवाउनेले राजा बनाउँछु भने येशूलाई पक्रिन गएको, राजा बनाउँछु कहाँ भागेको भनेर। त्यसले तिनीहरूले नि के भने, यो येशू त येशूलाई त क्रुसमा टाङ्नुपर्छ भने। भिडको पछि लाग्दैन तपाईँलाई, हो रे आमा कति राम्रो, तपाईँको कति राम्रो प्रचार, कति राम्रो तपाईँले प्रार्थना गरेको भन्ने पछाडि लाग्नु हुँदैन। कति राम्रो बोलेको, त्यस्तो प्रशंसा चाहने हृदय छ तपाईँको, यो खराब हो, यसले तपाईँलाई नराम्रोमा पुर्याउँछ। प्रशंसाहरूबाट खोज्ने हृदय काम छैन, येशूबाट प्रशंसा खोज्नु त्यही उत्तम कुरो हो। आमेन। आज तपाईँलाई प्रशंसा गर्ने, येशूलाई राजा बनाउँछु भन्ने प्रशंसा गर्ने मान्छेले के भयो, क्रुसमा चढाउँछु भने कति नराम्रो कुरो। आज म तपाईँलाई भन्दैछु, आज तपाईँलाई आज प्रशंसा गर्ने, तपाईँलाई राम्रो भन्नेले भोलि नराम्रो भन्ला, केही मन नपरेर। तर आज तपाईँले येशूले राम्रो भनेको, येशूले तपाईँलाई आज राम्रो भनेको चाहनुहोस्। अरूले तपाईँलाई विरोध गर्दा पनि नागै नहोस्, अरूले नराम्रो भन्दा पनि नहोस्, अरूले तपाईँलाई वा कति राम्रो भन्दा वा नउफ्रिनुहोस्। त तपाईँ जस्ता जस्तै म हिँडेको मान्छे, म आफ्नो बाटोमा हिँडेको मान्छे, डेस्टिनीतिर म फर्किँदिनँ, म दायाँ बायाँ पनि फर्किँदिनँ, हिँड्नुहोस् एकातिर सिधा। हालेलुया। के तपाईँलाई योसँगले हिँड्नुहुन्छ? आज यो व्यक्ति हुनुपर्छ तपाईँ। परमेश्वर येशूलाई सतायो भने तपाईँलाई सताउँछ। तपाईँ रेल विश्वासी, रेल अगुवा हुनुहुन्छ भने तपाईँको विरोध कति छ? तपाईँले गलत गर्ने राम्रो गरेर विरोध आएको कति छ? तपाईँ रेल क्रिस्चियन छ भने म तपाईँलाई यो बताउन चाहन्छु कि मेरो प्रिय मण्डली, शैतानले तपाईँलाई टाढाको मान्छेलाई चलाएर तपाईँलाई के गर्दैन, आक्रमण गर्दैन, तर नजिकको, जो नजिकको मान्छेले आक्रमण गर्दा दुख्छ, आहा नराम्रो भन्दा हो। शैतानले चाहन्छ कि टाढाको भन्दा नजिकको व्यक्तिलाई चलाएर तपाईँलाई आक्रमण गर्नु उद्वारा। अनि त्यतिखेर तपाईँको हृदय दुख्छ, त्यतिखेर तपाईँलाई ए यसले मलाई यसले भन्यो, यस्तो भन्यो, यति भरोसा गरेको मैले, यति हेल्प गरेको थिएँ उसलाई, यति कष्ट उठाएको थिएँ भन्ने लाग्छ। आज मेरो प्रेम मण्डल, तपाईँ जोसुकैले चलाए तापनि तपाईँ पछि हट्ने होइन। परमेश्वरले आएर तपाईँलाई ए पापै नगर भनेर तान्नुहुन्न। परमेश्वरले भनिसक्नु भएको छ, म कसैलाई रोक्दिनँ। प्रकाशको लास्ट पदमा, लास्ट अध्यायमा हेर्नुहोस् त, हो, पाप गर्ने पापै गरोस्, व्यभिचार गर्ने व्यभिचारै गरोस्, पवित्र जिउनेले पवित्र जियोस्, धर्मी जीवन जिउने धर्मी जीवन जियोस् भनेछ। म रोक्दिनँ, न मोहर नलगाऊ भन्नुभयो। हालेलुया। आज तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ? तपाईँ किन आउँदो रहेछ लु भन्नुहोस् त, तपाईँलाई कष्ट एउटा कारण भन्नुहोस् त। तपाईँले येशूको खातिर भन्नुहोस् त, तपाईँ येशू स्वर्गमा चिन्नेका कारणले, यो स्वर्गमा चिन्नेका कारणले येशूको खातिर एउटा के आउँदो रहेछ? कष्ट आउँदो रहेछ। आमेन। स्वर्गको नजिक भएको कारणले तपाईँलाई दुःख कष्ट आउँछ। लेख्नुहोस् है। दोस्रो कुरा, तपाईँको पवित्र जीवन जिउको कारणले, भक्ति साथ जीवन जिउको कारणले के छ? पवित्रताको जीवन र भक्ति साथ जीवन जिउँदा कष्ट आउँछ लेख्नुहोस्। अर्को दोस्रो, पवित्रता जीवन जिउँदा, भक्ति साथ जीवन जिउँदा कष्ट आउँछ। अनि मेरो प्रिय मण्डली, अर्को एउटा कष्ट परमेश्वरले तपाईँलाई टाढा नदिनुहुन्छ। परमेश्वरले कष्टबाट लिएर जानुहुन्छ। किन भन्नुहोस् त? हाम्रो परमेश्वर तपाईँलाई आगोबाट लिएर जाने पनि जाने हो। हाम्रो परमेश्वर तपाईँलाई पानीबाट पनि लिएर जाने हो। हाम्रो परमेश्वर मृत्युको घाँटीमा अन्धकारबाट पनि लिएर जानुहुन्छ। किन भन्नुहोस्? तपाईँले आशिष पाओस् भनेर। तपाईँको विश्वास चाहिँ के छ? तपाईँको विश्वास चाहिँ पवित्र छ कि छैन? तपाईँको विश्वास कस्तो छ? विश्वास जाँच्नुहुन्छ उहाँले। आमेन। त्यतिखेर तपाईँ जाँचिनुहोस्, उहाँले सुन झैँ तपाईँलाई खार्नुहुन्छ। तपाईँको अपवित्रको कुराहरू कष्टमा लगाएर सबै खतम बनाउनुहुन्छ उहाँले। आगामा हालेर अपवित्र कुराहरू फाल्नुहुन्छ, तर तपाईँलाई पवित्र बनाउनुहुन्छ, सुन झैँ टल्काउनुहुन्छ तपाईँलाई। हालेलुया, आमेन। सुन तपाईँको फोहोर भयो, काँच भने के गर्छ? आगोले यसो गरेर के छ, सुनारले आगो लाउँछ, लाउनु हुन्छ हुँदैन तपाईँलाई। किन भन्दा त्यो जब आगोले उ गरेर पानी चोबाल्दा त्यो कस्तो हुन्छ भन्नुहोस् त? पहेँलो हुन्छ।
आज तपाईँको विश्वास कस्तो छ भने प्रभुले के गर्नुहुन्छ भने आगोमा हाल्नुहुन्छ है। सुनलाई जसरी म तिमीलाई खार्छु तिम्रो विश्वासलाई भन्नुभएको छ। कि खार्दाखेरि रुने, प्रभु मैले दशाम दिएको, मैले भेटी दिएको, म चर्च गएको होइन गर्ने, नै गनगन। आज अलिकति कष्ट आउँदा फेरि गनगन गर्ने हुनुहुन्छ बिचरा। म त कस्तो हाँस उठ्छ कहिलेकाहीँ प्रार्थना सुन्दाखेरि मान्छेको। न होइन नि, तपाईँले लिएर जानुहोस्। अब अर्को कुरा चाहिँ तपाईँलाई कष्टबाट लगेर परमेश्वरले आज्ञा पालन गरेर सिकाउनुहुन्छ। लेख्नुहोस् अर्को ठट्टै, तपाईँलाई कष्टको बाटो भएर लिएर गएर परमेश्वरले तपाईँलाई आज्ञा पालन गरेर सिकाउनुहुन्छ। यो त मजा लाग्दैन होला है तपाईँलाई। तपाईँलाई कष्टको बाटोमा कहिलेकाहीँ परमेश्वरले लिएर जानुहुन्छ मेरो प्रिय मण्डली, तपाईँको जीवन किन लिएर जानुहुन्छ? तपाईँले आज्ञा पालन गरेर सिकोस्, तपाईँले आज्ञा पालन गरोस् भनेर। आमेन। म कष्टै भोग्न चाहदिनँ, म आज्ञा पालन गर्छु, तपाईँले कहिले सक्नुहुन्न। बाइबलले बताउँछ जसले कष्ट भएछ त्यसले पाप गर्न छोड्छ। आमेन। अनि आज मेरो प्रेम मण्डल तपाईँले लिएर जानुहोस् त हिब्रूको पुस्तक, मैले त्यो पद पनि दिन्छु। हिब्रू 5 अध्यायको 8 पद है त, 8 पद, हिब्रू 5 को 8 पद। कष्टमा किन लिएर जानुहुन्छ? तपाईँले आज्ञा पालन गर्न सिकाउनको निम्ति, तपाईँले वचन पालन गर्ने व्यक्ति होस् भनेर प्रभुले कहिलेकाहीँ दण्ड पठाउनुहुन्छ तपाईँको घर। अस्ति मैले यसरी भनिरहेको थिएँ, सुन्नुहोस् है, अस्ति मैले के भनिरहेको थिएँ अनि मैले भनिरहेको थिएँ, जति भन्दा पनि नमान्ने मान्छे, मर्न चाहने तर भनेको पालन गर्नै नचाहने, परमेश्वरले यसो दुई तिनवटा कष्ट पठाइदिए पनि हुने, ठामको ठाम यसो दण्ड दे त, त्यहाँबाट डरले भने आज्ञा पालन गर्छ भनेर मैले भनिरहेको थिएँ। बाइबल अनुसार भनेको मैले। फेरि जसले कष्ट भोग्छ, जो प्रभुले दण्ड कष्ट भोग्छ, जसले कष्टबाट लिएर जानुहुन्छ त्यसले आज्ञा पालन गर्छ। तपाईँले परमेश्वरले हल्का रूपले लिइहाल्नुहुन्छ नि मान्छेको रूपमा। तपाईँलाई आज जस्तो अपवित्र जीवन जे पनि के हो छ, कष्टै आएको छैन मलाई त, दण्डै आएको छैन, आहा कति रमाइलो। एक दिन दण्ड आउँछ प्रभु धैर्य धारण गर्नलाई, धेरै धैर्य धारण गर्ने व्यक्ति हुन्छ सहने प्रभु, त्यही भएर सहिरहनु भएको छ। एक दिन सहने पनि एउटा के हुन्छ, सहने समय तपाईँको सकिन्छ। त्यतिखेर त्यही तपाईँ त रुनु दिन आउँछ। त्यही भएर पाप नगर्नुहोस्, गर्दै नगर्नुहोस्। परमेश्वरले तपाईँलाई कहिलेकाहीँ तपाईँलाई खेला, तपाईँलाई आज्ञा पालन गरोस्, यसले पवित्र जीवन जियोस् भनेर के लिएर जानुहुन्छ भनेर कष्टबाट लिएर जानुहुन्छ है त। तपाईँले कष्टबाट, मैले जहिले पनि आज्ञा पालन गर्न सिकेँ, मलाई कष्टबाट आएको हो, मलाई त्यो कष्टको बारेमा अहिलेसम्म अनुभव भयो। अहिले मात्र अलिक टाउको हल्नु भएको, नत्र मलाई यसो सुत्ने ठाउँ पनि टाउको हल्काएर चाहिँ ढल्किने ठाउँ पनि थिएन होला, कष्टबाट भएर गएको। सुन्नु, यति कष्ट कि यति धेरै प्रार्थना कि बाहिर निक्लेर हलो हाई भन्ने पनि समय थिएन। कति महिना त म कति वर्ष त कोठा थुनेर प्रार्थना गरेर मात्रै बसेको छु कष्टले। मेरो प्रेम मण्डली, तपाईँलाई पनि त्यो भर लिएर जान्छ, पढिदिनुहोस् त, हो कि होइन रहेछ। बाइबल हेर्नु होला है, बाइबलमा लेखेको छैन नि होइन भन्नु, लेखेको छ भने त तपाईँको लागि पनि मेरो लागि पनि हो। आज तपाईँले बाइबल त खोलेर हेर्ने बानी लगाउनुपर्छ है, जसले प्रचार गरे पनि। पढिदिनुहोस् त।
हिब्रू 5:8 यसरी लेखिएको छ, उहाँ पुत्र हुनुहुन्थ्यो
उहाँ पुत्र हुनुहुन्थ्यो
तापनि आफूले भोग्नु भएको कष्टद्वारा
तापनि आफूले भोग्नु भएको कष्टद्वारा
उहाँले आज्ञा पालन गर्न सिक्नुभयो।
आज्ञा पाल्न सिक्नुभयो। येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र, उहाँ परमेश्वरको नजिक भएको कारणले परमेश्वरले उहाँलाई टाढा दिनुभयो, उहाँलाई कष्ट लिएर आउनुभयो उहाँको जीवनलाई। उहाँले कष्ट किन भोग्नुभयो? आज्ञा पालन त जुन कष्टबाट भोगेर उहाँले के गर्नु, आज्ञा पालन गरेर सिक्नुभयो। आज आज्ञा पालन गरेर तपाईँलाई सिक्न चाहिन्छ भन्छ नि, कतिखेर चाहिँ तपाईँलाई आउँछ नि, तपाईँले जब कष्ट भोग्नुहुन्छ नि तपाईँले आज्ञा पालन गरेर सिक्नुहुन्छ। सुन्नुहोस् है, मान्लिउँ तपाईँले एउटा पाप गर्यो, गर्ने बित्तिकै तपाईँलाई दण्ड आयो, भोलि अब त पाप गर्नुहुन्छ, सातो गइहाल्छ नि तपाईँको। अब हो यसरी सिक्नुहुन्छ तपाईँले, बुझ्नुभयो? अनि आज मेरो प्रिय मण्डली, तपाईँलाई परमेश्वरले तपाईँ जब कष्टको बाटो आज जाँदा न प्रभुबाट आएको जाँचो, तपाईँले पवित्र जीवन जिउँदा पनि आइरहेछ भने तपाईँ आज कष्ट किन जान हुन्छ भने तपाईँले आज्ञा पालन गरोस् भनेर। दाउदले कतिखेर पाप गरे मलाई बताउनुहोस्। जब उसले कष्ट भोग्दाखेरि पाप गरेनन्, जब उसलाई सबै ठाउँबाट प्रभुले विश्राम दिनुभयो, आनन्द, ऊ राज्यमा लडाइँ खेल्न पनि जानु परेन। जुन राजाहरू लडाइँ गर्ने एउटा वर्ष थियो, त्यो वर्षमा ऊ गएन, त्यो के छ भने आनन्दले माथि बसे खुट्टा हलाएर, त्यतिखेर व्यभिचारमा पुग्लो कि लडाइँ पापमा। सुन्नुहोस् है, तपाईँलाई आज कष्ट भोग्दै हुनुहुन्छ नि, तपाईँलाई आज्ञा पालन गर्न सजिलो हुन्छ। सबै कुरा मिलेको छ, सबै कुरा ऊ भएको छ भने त तपाईँको के हुन्छ भन्नुहोस् त? तपाईँलाई पाप गर्ने मौका आउँछ त्यहाँबाट। सुन्नुहोस् है, आज तपाईँलाई चार हात यसो जोड्नु पर्नेछ नि त, बिहान उठो बेलुका उठो काम गरेर नत्र खाना पाइँदैन। अनि तपाईँलाई त पाप गर्ने ध्यानै आउँदैन नि, ध्यान आउँदैन। जब तपाईँलाई सबै कुराले भरिभराउ हुन्छ त्यतिखेर के हुन्छ, मान्छेले पाप गर्छ धेरै। अनि पावललाई के भन्नु प्रभु तपाईँलाई थाहा छ? तँलाई मैले यति धेरै प्रकाश दिएँ, तैँले त्यो प्रकाशमा घमण्ड नगर, यति धेरै तँलाई वचनको शिक्षा दिएँ गहिराई, घमण्ड नगर भनेर मैले तँलाई एउटा काँडो राखिदिएको छु, शैतानको एउटा काँडो। शैतानलाई परमेश्वर अनुमति दिनुभयो, उसलाई एउटा काँडो राखिदिने बिमारीको। पावललाई बेला बेला बिमारीले पुक्लुक्क लड्थ्यो, उसको छायाबाट के छायाएन, उसको कपडाद्वारा रोगी निको हुन्थ्यो, तर उसलाई त्यो वैद्य डाक्टर वैद्यलाई बोकेर हिँड्नु पर्थ्यो, पुरा झारबुट्टा कुटेर लाउनको निम्ति। सुन्नुहोस् है, अनि त्यतिखेर प्रभुले प्रार्थना गरेछ 3 चोटि। परमेश्वरले भन्नुभयो, तिम्रो दुर्बलता, तिम्रो कष्टमा मेरो शक्ति प्रदर्शन हुन्छ। शक्तिको के हुन्छ? डेमोन्स्ट्रेसन हुन्छ, सिद्ध हुन्छ। त्यही भएर तिमीलाई मैले यो राख्थेँ भन्नुभयो। उसले प्रार्थना गरेन, म त अझै शक्तिशाली हुने रहेछ, अझै भोग्न चाहन्छु भनेछ उसले। आमेन। अनि आज त भएर मैले कतिवटा आज्ञा पालन गर्न सिकोस् भनेर प्रभुले कष्ट ल्याउनुहुन्छ तपाईँको जीवनमा। कहिलेकाहीँ तपाईँ नटेर्ने भयो भने कष्ट ल्याउनुहुन्छ है। तपाईँले याद गर्नु, प्रभु धैर्य हुन्छ, धैर्य गर्ने एउटा सीमा छ परमेश्वरको। उहाँ प्रेम गर्नुहुन्छ धेरै, अनि उहाँ परमेश्वर त्यो भस्म पार्ने आगो हुनुहुन्छ, नबिर्सिनुहोस् कहिले पनि। हामी के यसरी बिर्सेको पाप किन गरेँ म बताऊँ? खेलासी प्रभुलाई मान्छे जस्तो, कसैले त प्रभुले डाइरेक्टै भने लाग्दैन, यस्तो हट्टी गोरु जस्तो हुन्छ। सुन्नुहोस् है, तपाईँलाई बताउँदैछु, परमेश्वरले धैर्य एक समय तपाईँलाई गर्नुहुन्छ। हामीले चिनेको परमेश्वरलाई यसरी हो कि हामीलाई प्रेम गर्ने परमेश्वर, माया गर्ने परमेश्वर, दण्ड ल्याउने परमेश्वर चिनेकै छैनौँ, भस्म पार्ने परमेश्वर हुन्छ, उहाँलाई भस्म पार्छ भने हामीले चिनेकै छैनौँ के। नचिनेको कारणले माया गर्नुहुन्छ, मैले पाप गर्दा पनि मलाई क्षमा दिनुहोस् भने मात्रै बुझेको छौँ। त्यही अनुग्रहको समय हनन्याह सफिरा कसले मारे मलाई बताउनुहोस् त? एउटा झुट बोल्दा मरेको छ, त्यहाँबाट झुट बोल्ने त्यहाँ भयो भएन। यरूशलेमको मण्डली अब झुट होइन, अब त डराएर थोरोरो, सङ्गति आउला थोरोरो, मैले गल्ती गर्छु अरे जीवन पनि यति, त्यहाँबाट उनीहरूले यति पवित्रताको जीवन दिएको छ, पुक्लुको एउटा झुट बोलेर हनन्याह सफिराले। मतलब तपाईँलाई मैले डर देखाएँ, तपाईँ हामीले चिन्नुपर्छ मेरो परमेश्वर प्रेम गर्ने परमेश्वर हुन्छ, दयालु हुन्छ, रिसाउन धिम पनि हुनुहुन्छ, परमेश्वर क्रोध गर्ने परमेश्वर नै हुनुहुन्छ। फेरि सुन्नुहोस् है, अनि परमेश्वर भस्म पार्ने आगो पनि हुनुहुन्छ भने हामीले बुझ्नुपर्छ। हालेलुया। अनि आज मेरो प्रेम मण्डली, आज तपाईँलाई कुनै बेला कष्ट पनि ल्याउनुहुन्छ, तपाईँले के कारण ल्याएको आज जाँच्नुहोस्। तपाईँले आज्ञा पालन गर्न सिकोस् भने उहाँले कष्ट ल्याउनुहुन्छ हो। अनि पहिलो पत्रुस 4 अध्यायको 1 लेख्नुहोस्, पहिलो पत्रुस 4 अध्यायको 1 अनि पढिदिनुहोस् त। अब त्यहाँ भरे के भनेछ, अनि अब हामी सक्यौँ, धेरै छैन।
पहिलो पत्रुस 4 अध्यायको 1 यसरी लेखिएको छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो
जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो
त्यसरी नै तिमीहरूले पनि
त्यसरी नै तिमीहरूले पनि
त्यही किसिमको विचार धारण गर,
त्यस किसिमको विचार धारण गर,
किनभने जसले शरीरमा दुःख भोगेको छ
जसले शरीरमा दुःख भोगेको छ
त्यसले पाप गर्न छोडेको छ।
त्यसले पाप गर्न छोडेछ। यहाँ पनि भन्दैछ पत्रुसले, अब के भन्दै हुनुहुन्छ पत्रुसले? तिमीले येशू ख्रिस्टले जसरी दुःख भोग्नु पनि शरीरमा तिमीले पनि दुःख भोग, येशूको खातिर भोग, पवित्रता खातिर भोग। तिमीले जसले दुःख भोग्छ नि त्यसले पाप गर्न छोड्छ, त्यसले पाप गर्न छोड्छ। आमेन।
आमेन।
अनि आज मेरो प्रिय मण्डली, आज यो तपाईँलाई चाहनुहुन्छ, दुःख भोग्नुहोस्।
आमेन।
हो, चोटले तपाईँको जीवनमा धेरै कुरा सिकाउँछ, धेरै कुरा।
आमेन।
आज मैले जति पनि मेरो प्रिय मण्डली, मैले यति कुराहरू मैले सिकेको छु, जति कुरा प्रभुले सिकाउनु भएको छ, यो एउटा उजाड स्थानको यात्राबाट भएर जाँदा, उजाड स्थानको यात्रा चाहिँ चोटको यात्रा हो, उजाड स्थानको यात्रा चाहिँ नराम्रो परिस्थितिको यात्रा हो। त्यो बेला तपाईँको आफ्नो शक्ति र बलले तपाईँले परीक्षा र विजय हुनुहुन्न, त्यो बेला त तपाईँलाई येशूको अनुग्रहले हुनुहुन्छ।
आमेन।
आमेन। आज तपाईँलाई लाग्दै होला मेरो प्रिय मण्डली कष्ट होला, तपाईँको परिस्थितिमा तपाईँको नराम्रो जीवन मिल्दै होला, नराम्रो भइरह होला, मिलेको जीवन छैन होला, तैपनि म सक्दिनँ यहाँबाट पार गर्ने हुँदै हुन्छ होला। तर तपाईँको आफ्नो शक्तिले सक्नुहुन्न, तर येशूको शक्ति र येशूको अनुग्रहले तपाईँ सक्नुहुन्छ। तपाईँको जीवन दह्रो पार्न येशूको अनुग्रह छ, येशू हुनुहुन्छ। हालेलुया। अनि आज मेरो प्रिय मण्डली, आज म तपाईँलाई बताउन चाहन्छु कि ल धेरै आमेन नभन्नु ठिकै रहेछ है त।
आमेन भनेअनुसार पालन गर्ने यस्तै होस् भने, मेरो जीवन यस्तै होस् भनेको तपाईँले है त। को कोले चलाउन लाउने आफ्नो जीवन जेसीबी? भन्नु, प्रभु मलाई काटछाट गर्नुहोस्, मेरो नराम्रो कुरा छ भने तपाईँको आगो पठाएर जलाउनुहोस्, जलाउनुहोस्, तर मलाई तपाईँ जस्तै पवित्र, म तपाईँको भाँडो, आदरको भाँडो हुन सकौँ। आमेन। हो, तपाईँ हुने हो? नमिलेको छ भने प्रभुले त जेसीबी चलाउनुहुन्छ है। तपाईँलाई कर त चलाउनु भयो होला प्रभुले, तरवार यसो चलाउनु, अब तरवार होइन जेसीबी आयो भने त फेरि अनुमति दिनुहुन्छ, दिनुहुन्छ। हालेलुया, आमेन। तपाईँ योद्धा आज मेरो छोराछोरी हो, तपाईँ हामी थोरै छौँ होला हो, तर हामी शक्तिशाली छौँ। यसैया पुस्तक हामी शक्तिशाली छौँ। हामी शैतानको राज्य खतम गर्ने योद्धा यहाँबाट जन्मेर जानुहोस्। आमेन। तपाईँ जाँदै गर्दा बिमारी भएकोहरू होस्, जुन कष्टमा अन्धकारले घेरेर येशूलाई चिन्न नदिएको होला, तपाईँ जाँदै गर्दा चिन्नुहोस् येशूलाई, ज्योति लिएर जाने हुनुहोस्। हालेलुया। आज त्यस्तो व्यक्ति हुनुहोस्। अनि आज मेरो प्रेम मण्डली, अनि हामी यति नै राख्न चाहन्छौँ। तपाईँले बुझ्नु भएको छ, बुझ्नुभयो, बुझ्नु भएको छ नि तपाईँले। अनि मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँछु कि तपाईँलाई अब आउने दिनमा हामी तयारी हौँ। परमेश्वरले हामीलाई राष्ट्र बचाउनु निम्ति तयार गर्दै हुनुहुन्छ। हामी न एउटा जाति भने एउटा जातिको पछि होइन, हामी हरेक जातिलाई बचाउन परमेश्वरले राख्नु भएको। प्रभुले भन्नुभयो तिमी सारा संसारमा जाऊ। प्रभुले सारा संसारमा सारा सृष्टिलाई प्रचार गर्न परमेश्वरले हामीलाई तयार गर्नुहुनेछ। हालेलुया। बचाउनु सारा सृष्टिको हो नि त। हामी के भन्छौँ, नेपाली जाति, नेपाली जाति मात्रै हो र अरू पनि जाति हो, प्रभुलाई उत्तिकै माया हो मानिसको। आमेन। अनि आज सबैजनालाई बचाउनु निम्ति आज तपाईँ तयार हुनुहोस्, तपाईँ खटिन तयार हुनुहोस्। हालेलुया। जुन मोसाको करार भएको कारणले यो सेवकाईमा परमेश्वरको हिजो ग्लोरी यहीँबाट देखाएको थियो, म पछि फोटो देखाइदिन्छु अहिले तपाईँलाई यहाँ चर्चमाथि। आमेन। त मुनि पनि जोडेको थिएन, उयो माथि पानी पनि आएको होइन, केही पनि आएको होइन, दुईवटा कलरको थियो, दुईवटै तिनवटा कलरको थियो। हालेलुया। बेलुका ठ्याक्कै 4 बजे प्रार्थना गऱ्यौँ, 5:30 बजेतिर यो देखा परेको। आमेन। आउने दिन परमेश्वर आफै आउनुहुन्छ स्वयं। हालेलुया। अनि आज मेरो प्रेम मण्डली म यति नै राख्छु कि तपाईँले प्रार्थना दुष्ट आत्माले त्यत्तिकै तपाईँलाई पेलेछ भने प्रार्थना गर्नु। अर्को कुरा चाहिँ तपाईँलाई अब दुष्ट आत्माले समस्या ल्याएको भने आउनुहोस् प्रार्थना गर्नलाई, त्यो भाग्छ। तर पाप गरेर आएको हो भने तपाईँले पश्चाताप गर्नुपर्छ, प्रार्थना होइन, भाग्दैन प्रार्थनाले, पश्चाताप। अनि अर्को कुरा, येशू ख्रिस्टको पवित्रताका खातिर तपाईँले आशिष पाउनका खातिर हो, इनाम पाउनका खातिर आउँदैछ भने चाहिँ तपाईँ त्यतिखेर धैर्य धारणको लागि मलाई प्रार्थना गरिदिनुहोस् भनेर आउनुहोस्। तपाईँलाई धैर्य धारण गर्ने म उत्साह दिन सक्छु होला। आमेन। म पनि त्योबाट बाटो भएर आएको हो नि त म। हालेलुया। ऐब जसरी म बिमारी भएर पनि गएँ पवित्रताका खातिर, बोलाहरू थाहा पाएँ तपाईँ पनि। म हरेक प्रकारबाट गएको छु, हरेक परिस्थितिबाट। आज तपाईँ त्यो परिस्थितिबाट गएकोलाई म हेल्प गर्न सक्छु, किनकि मैले भोगेको छु भने मैले कसरी निक्ले म तपाईँलाई बताउन सक्छु, म निक्लेको मान्छे कसरी निक्लेँ त म भनेर। आमेन। अनि आज यति नै राख्नेछौँ, तपाईँले बुझ्नुभयो होला। यो वचन बुझ्नु भएन भने फेरि तपाईँले दोहोऱ्याएर हेर्नुहोस्, हेर्नुहोस्। अब को कोले नदोस्याउने हो, म चर्चमा गएको, प्रार्थना गरेको, प्रभु दशाम दिएको, भेटी दिएको, किन मलाई यस्तो भनेर रुइङ नरुने। शैतानले ल्याएको भने डाँट्नुहोस्, तपाईँ रुएर बसेर बेकार हो, डाँट्नुहोस्, भाग्छ। तर पाप गरेको भने पश्चाताप गरेर फर्कनुहोस्, नगर्नुहोस् भोलि। तपाईँलाई त्यत्तिकै कष्ट आएको छ पवित्रताको खातिर, तपाईँले आशिष पाउनको खातिर, केही कुरा पाउनको लागि आएको छ भने धन्यवादी हुनुहोस्। अब गनगन होइन, प्रभु धन्यवाद।
धन्यवाद।
मोसाले गनगन गरे कहीँ देख्नुभयो? तपाईँ कतिजना हुन्छ विश्वासयोग्य होला? यो ए भन अम्लो नठहराउनुहोस् उतालाई, कान खोजी ओइ ओइ भनेर नभन्नुहोस् त्यहाँ, तपाईँ आफूलाई भन्नुहोस्। आज आफूलाई हेर्न दिन आएको छ है, फलानाको बिग्रियो कि कता कुच्चियो नहेर्नुहोस्। आफ्नो जीवन कुच्चिएको हामी देख्दैनौँ, अर्को जीवन कुच्चे देख्छ। हामीले आफ्नो कस्यार देख्दैनौँ, हामी यहाँ मुढा बोकेर हिँड्छौँ, अर्को यत्रो कस्यार त नि, ए कस्यार त्यो त नि चिमाट्न जान्छौँ। तर हामीले यहाँ मुढा बोकेर हिँडेको आँखाभरि थाहा छैन। हामीले यो हेर्न जरुरत छ। आमेन। हामी कस्तो भनेको भने ए तेरो हेर, तेरो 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 भन्ने बानी छ हाम्रो नि, होइन? तेरो तेरो, तर तेरो होइन, तपाईँले मेरो। आमेन। बुझ्नुभयो?
तपाईँ आशिष हुन्छ आउने दिनमा। तपाईँ जस्तो सुकै परिस्थितिमा पनि येशूलाई नछोड्ने व्यक्ति उद्धार पाउने व्यक्ति हुन्छ। अन्तसम्म जो स्थिर रहन्छ त्यसले उद्धार पाउँछ अब आउने समस्यामा। आमेन। प्रभुलाई नछाड्नुहोस्। हालेलुया। ल यति नै म राख्नेछु। आमेन। ल फेरि सम्पूर्णलाई फेरि पनि जय मसीह, जय मसीह।